यहाँहरू सम्पूर्णलाई पुनः नमस्कार गर्न चाहन्छु र हार्दिक स्वागत गर्न चाहन्छु। खास गरी अब हाम्रो कार्यक्रमको मुख्य विषयवस्तुमा हामी प्रवेश गरिरहेका छौँ। सुदूरपश्चिम प्रदेशमा राष्ट्रिय स्वास्थ्य विकास अनुसन्धान तथा स्वास्थ्य व्यवस्थापनमा सहकारीका अवसर र चुनौती भन्ने विषयमा हामी प्यानल डिस्कसन गरिरहेका छौँ र संवाद कार्यक्रम गरिरहेका छौँ। यहाँ हामीसँग विभिन्न स्रोत व्यक्ति पनि हुनुहुन्छ, उहाँहरूसँग हामी विषयवस्तु उठान गर्छौँ र स्वास्थ्य क्षेत्र लगायत शैक्षिक क्षेत्र र नागरिक उपभोक्ताका क्षेत्रबाट विभिन्न अतिथिहरूलाई पनि बोलाएका छौँ, सहभागीहरूलाई। र लगभग हाम्रो यो कार्यक्रममा 30-35 जना जति सहभागी हुनुहुन्छ र यो सहभागीहरूमा उठेका विषयवस्तु र उठान भएका कुराहरूलाई, मुद्दाहरूलाई हामी सम्बन्धित निकायसम्म रिपोर्ट बनाएर हामी प्रसारण गर्नेछौँ र प्रेषित पनि गर्नेछौँ, डकुमेन्टेसन पनि बनाउनेछौँ। र म अब ढिलो नगरी म आफ्नो परिचय दिन चाहन्छु र म श्रवण देउवा, यो कार्यक्रमको सहजकर्ता र म त्रिशक्ति इभेन्ट मिडिया प्रणालीको सञ्चालक पनि। र म कार्यक्रम ढिलो नगरिकन म अब यो प्यानल डिस्कसनको औपचारिक तर्फ लैजान चाहन्छु। र यो आज यो प्यानल डिस्कसनमा सहभागी भइदिनु हुनका लागि सुदूरपश्चिम प्रदेश सरकारका तर्फबाट प्रदेश सभा सदस्य आदरणीय डम्बरी महराज्यूलाई म प्यानलिस्टका लागि सरोकारवाला निकाय र निकायका तर्फबाट उपस्थिति भइदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु र उहाँलाई स्वागत पनि गर्न चाहन्छु। र त्यसै गरी यस क्षेत्रमा स्वास्थ्य क्षेत्र भइरहेका अनुसन्धान र के कस्ता भइरहेका छन् नयाँ चिजहरू भन्ने विषयमा आफ्ना सरोकारवाला र आफ्ना धारणा राखिदिनु हुनका लागि र त्यो विषयका जिम्मेवार व्यक्ति सुदूरपश्चिम प्रदेशका संयोजक आदरणीय डाक्टर मेराज आलम अन्सारीज्यूलाई पनि प्यानलमा ड्यासमा आसन ग्रहण गर्न चाहन्छु। र त्यसै गरी कैलाली जिल्ला र यस क्षेत्रमा स्वास्थ्य कार्यालय र स्वास्थ्यका सम्बन्धित विषयवस्तु के कस्ता छन् र कसरी सरोकारवाला र नागरिकसम्म पुग्ने गर्दछ भन्ने विषयवस्तु उठान गर्नका लागि र उहाँका कुरा राख्न, स्वास्थ्य कार्यालयका गतिविधि राखिदिनु हुनका लागि म रमेश कुँवर, स्वास्थ्य कार्यालयका प्रमुख रमेश कुँवरज्यूलाई म ड्यासमा आसन ग्रहण गर्न चाहन्छु र निम्त्याउन चाहन्छु, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। र त्यसै गरी चिकित्सकका समस्या पनि धेरै छन्। सुदूरपश्चिम प्रदेशमा स्वास्थ्य क्षेत्रमा अवसरहरू पनि छन् र सरकारले ती अवसर प्रदान गराउनका लागि चिकित्सकका लागि स्रोत साधन र उपकरणहरूको समस्या झेलिरहनु भएको छ र विभिन्न विकट क्षेत्रमा पनि स्वास्थ्य क्षेत्रमा उहाँहरूले आफ्नो योगदान दिइराख्नु भएको छ, स्वास्थ्य सेवा दिइराख्नु भएको छ। उहाँका समस्या कस्ता छन् र चिकित्सकहरूले का नजरबाट कस्तो देख्नुहुन्छ, यी विषयमा उठान गर्नका लागि नेपाल चिकित्सक सङ्घ धनगढीका अध्यक्ष डाक्टर खगेन्द्र भट्टलाई पनि म प्यानलमा निम्त्याउन चाहन्छु। सम्पूर्ण चारैजना अतिथिज्यूहरूलाई म एकमुष्ट पुनः धन्यवाद पनि दिन चाहन्छु। छोटो समयमै उहाँहरूले आफ्नो समय दिनुभयो र यस क्षेत्रका मुद्दा गम्भीर, स्वास्थ्य क्षेत्रको गम्भीर विषय भएका कारणले पनि यहाँहरू सम्पूर्णको उपस्थिति गर्विलो उपस्थिति भएको छ। यो हामी सङ्ख्यामा भन्दा पनि गुणात्मकमा भन्दा पनि हामी यसको क्वालिटीमा विश्वास गर्छौँ र यो जति उपस्थिति हुनुहुन्छ स्वास्थ्य क्षेत्रका विभिन्न डाक्टरहरू पनि आउनु भएको छ र शिक्षा क्षेत्रमा जो स्वास्थ्य क्षेत्रको के कस्तो अवस्था छ भने विद्यार्थीलाई सञ्चार गर्नलाई र सन्देश पुर्याउनलाई शिक्षा क्षेत्रबाट पनि आउनुभएको छ र औषधि वितरक सङ्घका प्रतिनिधिज्यूहरू पनि आउनुभएको छ र सम्पूर्णले यो क्षेत्रमा के कस्ता विषयमा स्वास्थ्य क्षेत्रका अवस्था छन् भनेर यहाँहरूले प्यानलिस्टले मात्रै पनि होइन, यहाँहरूले पनि आफ्ना विषयवस्तु उठान गर्दाखेरि तल फ्लोरबाट पनि कुरा उठान गरिदियो भने पनि अझ यो कार्यक्रमको महत्त्व अझ राम्रो हुनेछ भन्ने पनि विश्वास लिएको छु। यो खास गरी यो कार्यक्रमको आचार संहिता अन्तर्गत प्यानलिस्टहरूले 2 देखि 3 मिनटमा आफ्ना धारणा राख्नुहुनेछ सुरुको चरणमा सबै प्यानलिस्टहरूले। त्यस पछाडि हामी फेरि ती विषयवस्तुमा फ्लोरमा जानेछौँ र ती फ्लोरबाट उठेका केही थप कुरा राख्नुपर्ने भएपछि फेरि हामी प्यानलिस्टहरूबाट लिन्छौँ र अन्तर्क्रियात्मकमा जान्छौँ हामी। यो खास गरी उहाँहरूले बोलिरहने र तपाईँले प्रश्न गरेर उहाँहरूले जिम्मेवार व्यक्तिले निकाय सम्बोधन गर्ने निकाय जस्तो भन्दा पनि हामी अन्तर्क्रियात्मक तरिकाले हामी यो प्यानल डिस्कसनलाई अगाडि बढाउन चाहन्छौँ। खास गरी यस क्षेत्रमा सुदूरपश्चिमको स्वास्थ्य अवस्था कस्तो छ, र स्वास्थ्य कार्यालयले सेवा कस्तो दिइरहेको छ भन्ने र प्रदेश सरकारले स्वास्थ्य नीति त पास गरेको छ, त्यो कार्यान्वयन र व्यवहारमा प्रदेशभित्र कसरी लागू भएको छ भन्ने विषयमा कुराहरू उठान हुनेछ। र सुदूरपश्चिम प्रदेशमा अहिले स्वास्थ्यका निकै विकराल अवस्था छ। अहिले पनि उपचार गर्न कि काठमाडौँ जानुपर्छ, नत्र नजिकैका भारतका सहरहरूमा पनि गइरहेको यहाँहरूलाई सर्वविदितै छ। र म अब कार्यक्रमको विषयवस्तुको पृष्ठभूमिमा भन्दा पनि म अब कार्यक्रमको प्रमुख वक्ताहरूबाट नै यो विषयमा उहाँहरूले बताउनुहुनेछ। र म सुदूरपश्चिममा स्वास्थ्यको अवस्था र यस क्षेत्रमा अनुसन्धान के कस्ता भइरहेका छन् र चिकित्सकहरूले के कसरी सरकारबाट सेवा सुविधा पाइराख्नु भएको छ र सरकारले स्वास्थ्य क्षेत्रमा लगानी के कस्तो गरेको छ, यिनै विषयमा आफ्नो कुरा राखिदिनु हुनका लागि डाक्टर मेराज आलमज्यूलाई अनुरोध गर्न चाहन्छु।
धन्यवाद। सुदूरपश्चिम भनेको हाम्रो देशको पिछडिएको प्रदेशमा गनिन्छ र तर विगत 5-7 वर्षमा चाहिँ स्वास्थ्यमा सुदूरपश्चिमले अरू प्रदेशभन्दा पनि ठुलो फड्को मारेको हामीले महसुस गरिसकेका छौँ। अहिलेको अवस्थामा सरकारी अस्पतालहरूदेखि लिएर चाहे त्यो पहाडी जिल्लामा होस् या हिमाली भेगमा होस् तथा तराईमा होस्, सम्पूर्णमा चाहिँ पहिला र अहिलेको दाँजोमा हामीले हेर्ने हो भने त्यो पहिलाभन्दा धेरै नै बढी प्रगति गरेका छन्। तर केही कुराहरू छन् जसले गर्दा जुन गतिमा यसले अगाडि बढ्नुपर्ने थियो त्यो चाहिँ पेस लिन सकेको छैन। हाम्रो पहाडी भेगको सबैभन्दा ठुलो विडम्बना एउटा भौगोलिक कारण पनि हो। भौगोलिक कारणमा चाहिँ रोडको एक्सेस नहुनु, त्यहाँ कुनै पनि बिरामीलाई चाहिँ अस्पतालसम्म, प्राथमिक स्वास्थ्य केन्द्रसम्म पुर्याउनको लागि चाहिँ धेरै समय लाग्नु, गर्भवती महिलाहरूलाई चाहिँ प्राथमिक स्वास्थ्य केन्द्रमा पुर्याउनको लागि कहिलेकाहीँ बोकेर लग्नुपर्ने अवस्था हुने, ती कारणहरूले गर्दा चाहिँ अहिले पनि पहाडी तथा हिमाली भेगमा त्यस्ता चुनौतीहरू हामी सामु छँदैछन्। त्यसबाहेक प्रदेश सरकार अथवा नेपाल सरकार नै भनौँ, चिकित्सकहरूलाई जुन किसिमले उहाँहरूलाई चाहिँ भत्ता, तिनीहरूको तलब जुन दिनुपर्ने हुन्थ्यो त्यो समस्या पनि हामीसँग छँदैछ। छिट्टै नै चिकित्सकहरू जान चाहिँ खोज्दैनन् त्यहाँ कोही पनि, होइन। त्यसको अलावा चाहिँ यो चिकित्सकहरू गएनन्, त्यहाँ स्वास्थ्यकर्मीहरू पुगेनन् भने अनुसन्धानका कुराहरू पनि गर्नको लागि एकदमै गाह्रो अवस्थामा परिराखेको हुन्छ। त्यसबाहेक हामीसँग अहिले समस्या हुने भनेको अनुसन्धान गर्दाखेरि हामीसँग वेल स्किल्ड पर्सन्स जसले चाहिँ हामीलाई ट्रेनिङहरू पहाडी भेगमा गएर दिन सकोस् र हामी चाहिँ पहाडी भेगमा त्यस्ता व्यक्तिहरूलाई पठाउँ, त्यसको लागि आर्थिकदेखि लिएर तिनीहरूलाई काउन्सिलिङदेखि लिएर ती कुराहरूमा पनि हामी चाहिँ अहिलेसम्म चुकेका छौँ। तराईतिर त्यो चाहिँ छैन, तर पहाडी भेगमा यी समस्याहरू भइराखेका छन्। त्यसैले फड्को चाहिँ मारेको छ, तर जुन लेभलमा चाहिँ यो फड्को हुनुपर्ने हो त्यो फड्को चाहिँ अहिलेसम्म चाहिँ पुरा गर्न सकेको छैन।
हस् डाक्टर, आपलाई धेरै धेरै धन्यवाद। जस्तै यहाँले भन्नुभयो पहाडी क्षेत्रमा स्रोत साधन र अनुसन्धान गर्नका लागि चिकित्सक पनि जाँदैनन् भन्नुभयो र स्रोत साधन पनि छैनन्, चिकित्सकहरू पनि जान मान्दैनन् भन्नुभयो। दुईजना माननीयज्यूहरू पनि हाम्रो पहाडी क्षेत्रबाटै, पहाडी जिल्लाबाटै प्रतिनिधित्व गर्ने माननीयज्यूहरू हुनुहुन्छ र धनगढी क्षेत्रबाट प्रतिनिधित्व गर्ने माननीयज्यूहरू पनि हुनुहुन्छ। यो विषयमा अवश्य नै कुरा उठ्ला। तर यहाँले भने जस्तै अनुसन्धान गर्नका लागि सरकारले यहाँहरूको टिमलाई र यहाँको संस्थालाई कसरी परिचालन गरिरहेको छ अहिले?
अनुसन्धान गर्नको लागि चाहिँ हामीलाई सबैभन्दा ठुलो आर्थिक बजेटको चाहिएको हुन्छ। आर्थिक बजेट चाहिँ सरकारले आफ्नो नीति र कार्यक्रममा गत वर्षको आर्थिक बजेट, यो बजेटमा चाहिँ 5 लाख रुपियाँ मात्र राखेको थियो। त्यो 5 लाख रुपियाँले सम्पूर्ण 9वटा जिल्लालाई चाहिँ कसरी हामी अनुसन्धान गर्न सक्छौँ? त्यसैले एनजिओ अथवा आइएनजिओ संस्थाहरूसँग मिलेर हामीले चाहिँ ती बजेटहरूलाई पुरा गर्नुपर्ने अवस्था परिराखेको हुन्छ। कहिले पनि चाहिँ स्वास्थ्यको अनुसन्धानको लागि सरकारले प्रायोरिटीमा राखेको छैन। त्यो कारणले गर्दा पनि हामी अगाडिका नीतिहरू स्वास्थ्यलाई कसरी रोकथाम गर्न सकिन्छ ती कुराहरू चाहिँ यो प्रदेशमा हामीले चाहिँ गर्न सकेका छैनौँ। त्यसैले आउँदो बजेटमा यस्ता कुराहरूलाई चाहिँ नीतिमा अगाडि बढाउनको लागि बजेट अलिकति बढाएर त्यो हाम्रो स्वास्थ्यलाई सबभन्दा पहिला त प्राथमिकतामा राखिदिन हुनको लागि उहाँहरूलाई चाहिँ म आग्रह गर्दछु।
यहाँलाई धेरै धेरै धन्यवाद। यो 5 लाख बजेट विनियोजन गर्यो भन्नुभएको छ प्रदेशमा। यो म प्रदेश मानवज्यूलाई त्यस पछाडि आउँछु र त्योभन्दा पहिला म चिकित्सक सङ्घकै तर्फबाट उहाँको विषयवस्तु उठान गर्न चाहन्छु। खास गरी सेती प्रादेशिक अस्पताल अहिले सुदूरपश्चिम प्रदेश सरकारले प्रदेश अस्पताल खोल्ने लहर पनि व्यापक ल्याएको छ, तर राम्रोसँग ती स्वास्थ्य चौकीका जस्ता पनि छैनन्। अब यहाँहरू चिकित्सक सङ्घको नेतृत्व गर्नुहुन्छ। खास गरी यहाँको इन्फ्रास्ट्रक्चर र यहाँको स्रोत साधन कसो पाउनु भएको छ? यहाँहरूले पर्याप्त सेवा दिन सक्ने वातावरण छ?
धन्यवाद श्रवणजी प्रश्नको लागि। जस्तो यहाँले सोध्नुभयो हाम्रा स्वास्थ्य संस्थाहरू त्यहाँ काम गर्ने जनशक्तिहरू पर्याप्त छन् कि छैनन् भन्ने कुरा गर्नुभयो। निश्चय पनि सुदूरपश्चिमले चाहिँ विगतका केही वर्षहरूमा चाहिँ ठुलो फड्को मारेको छ स्वास्थ्य क्षेत्रमा। त्यो पनि यो विशेष गरिकन क्युरेटिभ जुन हामी उपचार गर्छौँ त्यस सेक्सनमा। त्यो किन भन्दाखेरि त्यो चाहिँ सरकारी संस्थाहरू पनि केही अपग्रेड भए होइन, सेवा पनि विस्तार भयो, नभएको होइन, तपाईँहरूले अनुभव गरेकै छ, हामी सबैले देखेकै कुरा हो। विशेष गरिकन तराईका क्षेत्रहरूमा र केही हदसम्म पहाडमा पनि भएको छ। र यसमा चाहिँ मुख्य योगदान भनेको सरकारी र एज वेल एज जुन प्राइभेट सेक्टरहरू चाहिँ ले जुन ग्रोमिङ गरेर राखेका छन् होइन, त्यसले गर्दा चाहिँ मान्छे बाहिर जान रोकिएका छन् र सेवा यहीँ पाएका छन्। तर हाम्रो जस्तो विकट भौगोलिक अवस्था अनि गरिबी भएको मुलुकमा प्राइभेट सेक्टरमा कति मान्छे जान सक्छन्, कति पर्सेन्टेज जान सक्छन् भन्ने कुरा हामीले विचार गर्नुपर्छ। त्यस कारण चाहिँ अब सेतीकै तपाईँले उदाहरण हेर्नुभयो भने हामी धेरै जसो यहीँका छौँ। सेती विगत 30-40 वर्षदेखि चाहिँ 50 बेडको अस्पतालमा चलिरहेको हो र हालसालै प्रदेश सरकारले त्यसलाई चाहिँ 100मा गर्ने भन्ने खालको बजेटमा नीति कार्यक्रममा आएको छ। अब यहाँहरूलाई एउटा तितो यथार्थ के भन्नु भने अहिले सेती 325 बेडको सेवा दिइरहेको छ र उसलाई अब 100 बेडमा अब अपग्रेड गरिँदैछ। भनेपछि त्यो अपग्रेड गरेको हो कि डाउनग्रेड गरेको हो, अब यहाँहरूले आफै बुझ्नुहोस् है। 50 बेडको लागि 100 बेड बनाएर के कमसेकम 200 बेड त गरे हुन्थ्यो। प्रादेशिक अस्पतालको लहर यहाँले भनेको कुरा म पूर्ण समर्थन छु। अब अन्त पनि प्रादेशिक अस्पतालहरू मलाई लाग्छ आगामी दिनमा विस्तार हुँदै जान्छन् होला, त्यो राम्रो कुरा हो, हुनुपर्छ। तर त्यो सही अर्थमा त्यसले प्रादेशिक लेभलको सेवा दिइरहेछ कि छैन त्यो महत्त्वपूर्ण कुरा हो नि। नामाकरण गरेर मात्र हुँदैन। डडेलधुरा अस्पताललाई चाहिँ सङ्घीय अस्पताल बनाएका छन्, सङ्घीय अस्पतालबाट हामी कहाँ रेफर भएर आएका छन् है। भनेपछि त्यो त नाम मात्रै भयो। भनेपछि के भन्दाखेरि त्यहाँ चाहिँ जनशक्ति चाहिँ ल्याउन सकेन सरकारले। खालि उपकरणहरू पनि छन्, नभएका होइन, उपकरण पनि खरिदमा पैसा टन्न राखेका हुन्छ है सरकारले। हाम्रो गुनासो के हो भने खरिदमा चाहिँ टन्नै पैसा राखिदिने होइन, अनि जनशक्तिमा चाहिँ किन हो पैसा दिनै नमान्ने के। र डक्टरहरूलाई स्वास्थ्यकर्मीहरूलाई प्रोत्साहन गर्न गरेको चाहिँ देखिँदैन। उदाहरणको लागि अहिले करारकै अब यो सरकारले बजेट बढाएको छ होइन, बजेटमा चाहिँ हाम्रो तलब बढाएको छ हाम्रो थायी कर्मचारीहरूको। तर त्यसमा हाम्रो हस्पिटलमा हेर्नु हो भने थायी कर्मचारीको सँगसँगै तपाईँको कन्ट्र्याक्टमा भएको डक्टरहरूले नै हाम्रो अस्पताल धानिएका छन्। उहाँहरूलाई त्यो सेवा सुविधाको सुनिश्चितता छैन भन्दाखेरि त्यहाँ त विभेदकारी व्यवस्था भयो नि त होइन। सर्वोच्चले पनि त्यसलाई चाहिँ के भनेको छ भने चाहे करारमा होस् चाहे तपाईँको थाईमा होस्, उहाँले दिने सेवा त एउटै हो नि त। भन्दाखेरि त्यहाँ चाहिँ डिस्क्रिमिनेसन हुने बित्तिकै त ऊ त डिमोटिभेट भइहाल्छ डक्टरहरू त होइन। त्यतिसम्म पनि छैन भने अब हामीले यहाँ डक्टरहरू आएनन्, काम गरेनन् भनेर कसरी भन्ने होइन। त्यस कारण चाहिँ यो डक्टरहरूको पिरमार्का चाहिँ अब कसले बोलिदिने भनेर भन्नुपर्ने अवस्था छ। हामीले बोलेको कुरा चाहिँ अब अलिकति सरकारले नसुनिदिने, यिनीहरू भने यस्तै हो भन्ने खालको कुरा होइन। तर वास्तविक तपाईँले त्यो कार्यक्षेत्रमा गएर हेर्नुभयो भने अत्याधिक चाप छ। त्यो बिरामी र डक्टर पेसेन्ट रेसियो भन्छु, डक्टर नर्स रेसियोहरू बिल्कुलै मिल्दैन। विश्व स्वास्थ्य सङ्गठनको मापदण्ड अनुसार त बिल्कुलै मिल्दैन। त्यो नमिल्ने बित्तिकै हामीले चाहिँ सेवाको गुणस्तर कसरी हामीले एक्सपेक्ट गर्छौँ त? सेवाको गुणस्तर भनेको त अब बिरामी आउँछ, बिरामीलाई सकाइदिने काम हुन्छ। हेर्नुहोस् त्यो त अब 2000 बिरामी आउँछन् हाम्रो सेतीमा होइन, त्यो 2000 बिरामीलाई तपाईँले उपचार गरे भन्नु पर्यो। अब त्यो साँच्चै नै तिनीहरू सन्तुष्ट भयो कि भएन भन्दाखेरि सन्तुष्ट हुँदैन।
त्यो 2000 आउनुभयो, उहाँहरूलाई चेक जाँच गरेर पठाउने मात्रै, खालि क्वालिटी भएन।
चेक गरियो अनि इफेक्ट क्वालिटी भएन, अनि मान्छे अब फ्रस्ट्रेसन हुन्छ। त्यसपछि मान्छे के गर्छन् भन्दाखेरि अनि प्राइभेटमा पनि जानुपर्ने हुन्छ, यति त यथार्थ हो। तर त्यसको लागि भित्रै रिटेन गर्नलाई के हो भने त्यो स्वास्थ्यलाई हामी स्वास्थ्य संस्थालाई अपग्रेड गर्नु पर्यो र संरचनामा उपकरणमा ठिक छ त्यहाँ चाहिन्छ एक लेभलको, तर त्यसमा धेरै ठुलो बजेट भन्दा पनि जनशक्तिमा खर्च गर्नु पर्यो कि हामीले। अहिलेको अवस्था हेर्ने भने अहिले तपाईँ पहाडमा जानुहोस्, म बझाङमा अस्ति गएर आएको थिएँ, दार्चुलामा जानुहोस्, बैतडीमा जानुहोस्, हाम्रा स्वास्थ्य संस्था एकदम राम्रो छन् त्यहाँ, इभन सेतीभन्दा राम्रो छ। मान्यज्यूहरूलाई थाहा होला, उहाँहरूको जिल्लामा हेर्नु भने यति सुकिला यति राम्रा अस्पताल छन्, तर समस्या के छ भन्नु भने विशेषज्ञ चिकित्सकको अभाव छ त्यहाँ होइन, एनेस्थेटिक्स हुँदैन, बिचरा उहाँहरूलाई काम गर्न गाह्रो छ। त्यो माहौलमा काम गर्दाखेरि तलमाथि केही भयो भने हेर्नु सम्पूर्ण कुरा उसैको थाप्लोमा आउँछ है। अहिले चाहिँ अब यो उपभोक्ता अदालत गठन भएको छ हाम्रो देशमा, यहाँलाई थाहा छ, यसले करोडौँको क्षति, करोडौँ करोडमा चाहिँ डक्टरहरूमाथि चाहिँ यो लापरवाही भयो भनेर उ गरेको छ। अब लापरवाही भन्ने कुरा के छ भन्नुहुन्छ भने उसले जान जान लापरवाही त गर्दैन, तर अत्याधिक चाप हुँदा र त्यो प्रेसरमा काम गर्नु पर्यो भने त त्यहाँ त त्यो गुणस्तर खस्क्यो भने त्यहाँ उसको उपचारमा चाहिँ केही कमी कमजोरी महसुस हुनसक्छ उसलाई। अब उपचारै नगर्ने संस्थाहरू चाहिँ सुरक्षित छन्, हेर्नुहोस् मैले देखेको है, थुप्रै अब संस्थाहरू छन् जुन संस्थामा चाहिँ उपचार हुन्छ त्यहाँ चाहिँ अब कम्प्लिकेसन त हुने भयो। अब त्यो कम्प्लिकेसनलाई चाहिँ लापरवाही भनेर चाहिँ प्रमाणित गर्न खोजिन्छ र यसको दोषमा त्यो बिरामीहरूलाई दिँदैन फेरि हेर्नुहोस्, किनभने उहाँहरूको त अधिकार हो नि, उपचार लिन पाउने उहाँको अधिकार हो। भनेपछि हाम्रो व्यवस्थापकीय पक्ष चाहिँ हामी चुक्यौँ कि प्रायोरिटाइज गर्न जानेनौँ हामीले होइन। जनशक्तिमा खर्च गर्नुहोस्। विगत सयौँ वर्षदेखिको जुन चिकित्सकको दरबन्दी छ त्यो नेपाल सरकारले थपेकै छैन। हालसालै केही 800-900 जना थप्यो भन्ने अर्थ मन्त्रालयले स्वीकृति दियो भन्ने कुरा आएछ होइन। भन्दाखेरि यत्रो वर्षसम्म त बिरामीहरूले सही उपचार त पाएन नि त। खालि संस्थामा जानुहोस् त्यहाँ निःशुल्क हुन्छ मात्रै हामी भन्छौँ, त्यो निःशुल्क पनि अब सर्टेन ग्रुपलाई हुन्छ। बिमाको हालत तपाईँले देखिसक्नु भएको छ होइन। त्यस कारण धेरै समस्याहरू छन्, अब भन्दै गए पनि धेरै कुराहरू आउँछन् हेर्नुहोस् है।
अर्को राउन्डमा अर्का कुराहरू आउला।
अर्को राउन्डमा आउला। अब मैले मात्रै हजुर अब हाम्रो हजुर हस् हस्।
यहाँहरूको चिकित्सक क्षेत्रको समस्या, पीडाको कुराहरू भन्नुभयो। हाम्रा सेती अञ्चल अस्पतालका टिम पनि आउनु भएको छ, अध्यक्षज्यू सदस्यज्यूहरू पनि आउनु भएको छ। उहाँहरूले पनि यहाँहरूको पुलहरू उहाँ हुनुहुन्छ, उहाँका यी विषयहरू उहाँहरूले पनि सम्बन्धित निकायमा दबाब सिर्जना गर्नुहुन्छ भन्ने पनि आशा लिएका छौँ। जस्तै तपाईँका विषयमा अरू अन्य हाम्रा चिकित्सकज्यू पनि आउनु भएको छ, उहाँहरूले पनि कुरा गर्नुहुनेछ र माननीयज्यूहरू पनि हुनुहुन्छ र हामीले उहाँको नेतृत्व प्रतिनिधित्व गर्दै एकजना माननीयलाई प्यानलिस्टमा पनि राखेका छौँ। म अब कैलालीको स्वास्थ्य अवस्थाका तर्फबाट जान्छु र कैलालीको स्वास्थ्य अवस्था 13वटा पालिका छन्, दुईटा यस्ता विकटका पालिका छन्। तपाईँले नै अस्ति फोटो हाल्नु भएको थियो, त्यो बर्थिङ सेन्टरको कस्तो बिजोग थियो। अब त्यस्ता त्यस्ता ठाउँमा छन् जहाँ हाम्रा सञ्चारकर्मीमा पनि आँखा पुगेका छन्, तर तपाईँहरू त्यहाँ पुगेर त्यसलाई हामीले समाचारका विषयवस्तु बनाएका छौँ। र अहिलेको वर्तमान स्वास्थ्य अवस्था खास गरी मापदण्ड र यो सूचाङ्कमा कस्तो छ कैलालीको अवस्था?
हुन्छ, हस्, धन्यवाद। सर्वप्रथम अवसरको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु आयोजक टिमलाई। कैलालीको मात्रै नभनिकन म समग्र सुदूरपश्चिम प्रदेशको मोर फोकस चाहिँ कर्णालीलाई गर्छु, के अरे कैलालीलाई गर्छु। यो हामीले समग्र स्वास्थ्य सेवा भन्दाखेरि चाहिँ त्यसलाई होलसेलमा हेर्न लाग्यौँ भने कतै धेरै राम्रो देख्छौँ, कतै धेरै खत्तम देखिने खालको अवस्था हुन्छ क्या। त्यसलाई अलिकति ब्रेकडाउन गरेर हेर्ने हो भने मानव कुनै व्यक्तिलाई 100 जति स्वास्थ्य आवश्यकता उसको हो भने करिब 80-90% आवश्यकता चाहिँ आधारभूत स्वास्थ्य सेवाले सम्बोधन गर्छ। त्यो आधारभूत स्वास्थ्य सेवा प्रवाह गर्ने स्थानीय तह अन्तर्गतका विशेष गरेर स्वास्थ्य चौकीहरू, आधारभूत अस्पतालहरू, सहरी स्वास्थ्य केन्द्रहरू, सामुदायिक स्वास्थ्य केन्द्रहरू, विभिन्न वडामा सञ्चालित क्लिनिकहरू, तिनले चाहिँ आधारभूत स्वास्थ्य सेवा हेर्छ। त्यो पाटोमा हेर्ने हो भने एक जमानामा सङ्घीयताभन्दा अगाडि चाहिँ नेपालमा 75वटा जिल्लाको जनस्वास्थ्य क्षेत्रको सूचकाङ्कको आधारमा चाहिँ ऱ्याङ्किङ हुन्थ्यो, 1 देखि 75सम्म हुन्थ्यो, जस अन्तर्गत चाहिँ टप 10मा सुदूरपश्चिम प्रदेशका केही जिल्लाहरू पर्थे। अहिले पनि हामीले प्रदेशगत रूपमा चाहिँ आधारभूत स्वास्थ्य सेवाका केही सूचकाङ्कहरू हेर्ने हो भने केही क्षेत्रमा अन्य प्रदेशभन्दा हामी राम्रो छौँ। उदाहरणको लागि मातृ मृत्यु दरको कुरा हेर्ने हो भने हामी औसतभन्दा पनि कम छ हाम्रो। देशैभरिको 151 प्रति लाख जीवित जन्म छ भने हामी 130मा छौँ। त्यसै गरी ठ्याक्कै अपोजिट के छ भनेपछि जन्मिसकेपछि 5 वर्ष मुनि मृत्यु हुने बालबालिकाको सङ्ख्या त्यसको दरको हिसाबले हेर्ने हो भने सबैभन्दा बढी अन्य प्रदेशको तुलनामा सबैभन्दा बढी सुदूरपश्चिम प्रदेशमा छ। समग्र देशको करिब 33को हाराहारी छ भने हामी 49को हाराहारीमा छौँ। आमाको स्वास्थ्य बचाउने कुराहरूमा धेरै अगाडि छौँ, अन्य प्रदेशभन्दा हाम्रो राम्रो अवस्था छ, तर बच्चा बचाउने कुरामा चाहिँ हामी अन्य प्रदेशभन्दा चाहिँ खतम अवस्थामा चाहिँ देखिन्छौँ। त्यसै गरी अन्य स्वास्थ्य सेवाको सूचकाङ्क, खोपको पहुँचका कुराहरूदेखि लिएर होला, सुरक्षित मातृत्व सेवाको कुराकोदेखि लिएर होला, होइन, त्यसै गरी परिवार नियोजन साधनका कुराहरू होलान्, विभिन्न सरुवा रोगसँग सम्बन्धित सेवाको कुराहरू होला, नसर्ने रोगको स्क्रिनिङ लगायतका सेवाहरूको कुराहरू होला। त्यसमा चाहिँ तुलनात्मक रूपमा अन्य प्रदेशभन्दा हामी राम्रो देखिन्छौँ, यद्यपि केही ग्यापहरू चाहिँ छ। एउटा कस्तो ग्याप छ भनेपछि सर्टेन केही वर्गहरू छुटिरहेछन् जसलाई हामीले सेवाको पहुँचमा ल्याउन सकेका छैनौँ। एउटा त हामीसँग सेवै छैन, उनीहरूको आवश्यकतालाई सम्बोधन गर्न सकिने खालको त्यो समस्या त छँदै थियो। अर्को चाहिँ हाम्रो स्वास्थ्य संस्थामा सेवा छन् तर तिनले उपभोग गरिरहेका छैनन्, त्यो खालको समस्याहरू पनि आधारभूत स्वास्थ्य सेवामा देखिन्छ। एउटा पाटो त्यो भयो। त्यसपछि 80-90% आधारभूत स्वास्थ्य सेवाले सम्बोधन गर्छ भन्यो भने बाँकी 10-20% लागि चाहिँ अब अस्पताल चाहिन्छ, अब चिकित्सक चाहिन्छन्, अब विशेषज्ञ सेवा चाहिन्छ, अब विशिष्टीकृत सेवा चाहिन्छ। सबैभन्दा बढी समस्या यो क्षेत्रमा हो, सुदूरपश्चिम प्रदेशको हकमा भन्ने हो भने। अब तुलनात्मक रूपमा 9वटा जिल्लाको हकमा हेर्ने हो भने कैलाली कञ्चनपुरमा तुलनात्मक रूपमा यहाँका मान्छेहरू बढी भाग्यशाली छन्। केही समस्या पऱ्यो भने नजिकै अस्पताल छ, प्राइभेट सेक्टर छ, त्यहाँबाट गएर चाहिँ विशेषज्ञ सेवाहरू लिन सक्छन्। तर दूर दराजका ठाउँमा चाहिँ विशेषज्ञ सेवा लिनको लागि चाहिँ जिल्ला अस्पतालमै आउनुपर्छ, सदरमुकाममै पनि आउनुपर्छ र त्यहाँ चाहिँ सबै विशेषज्ञ सेवाहरू उपलब्ध छैनन्। कुनै ठाउँमा केही छन्, कुनै ठाउँमा केही छन्, कुनै ठाउँमा केही छन्, होइन। विशेषज्ञ सेवाको पहुँचको दृष्टिकोणले हेर्ने हो भने हाम्रो अवस्था एकदम चिन्ताजनक अवस्था छ सर। विशिष्टीकृत सेवाको हकमा पनि चिन्ताजनक अवस्था छ। त्यसै गरी आधारभूत स्वास्थ्य सेवाको दृष्टिकोणले हेर्ने हो भने हामी अरूभन्दा अलिकति सेफ साइडमा छौँ, यद्यपि केही सुधारहरू गर्नुपर्ने बाँकी छ र केही कुराहरूमा चाहिँ विशेष तरिकाले चाहिँ स्थानीय परिवेशमा सोच्न पर्ने खालको देखिन्छ।
जस्तै यहाँले भन्नुभयो विशेषज्ञ सेवा छैन, त्यहाँ उपकरण कुनै ठाउँमा एउटा चिज छ तर अर्को ठाउँ छैन। तर सुदूरपश्चिमको रेफरल सेन्टर पनि धनगढी हो। जस्तै कसै कोही सेती प्रादेशिक अस्पतालमा आउँछन् भने विभिन्न प्राइभेट सेक्टरका हस्पिटलहरूमा पनि बिरामीहरू आइरहेको हुन्छन्। तर रेफरल सेन्टर छ, कैलाली जिल्लाले नेतृत्व गर्नुपर्ने नै हो। सुदूरपश्चिमको फिगर आउने भनेको स्वास्थ्य अवस्थाको यहीँबाट नै धान्ने हो, सबै ठाउँमा ऱ्याङ्किङ गर्ने। यसले गर्दाखेरि प्रेसर कतिको हुन्छ यहाँ कैलालीमा?
प्रेसर त कैलालीमा अब साँच्चीकै यदि एउटा नागरिक र उपभोक्ताका हिसाबले सोच्ने हो भने अत्याधिक प्रेसर छ सर, होइन। सिचुएसन चाहिँ अलिकति रेड खालकै छ क्या, किनकि त्यो कुरा के कुराले सम्बोधन गर्छ भनेपछि अहिले सामाजिक सञ्जालका कुरा, होइन। त्यसै गरी तपाईँले मोहन्याल र चुरेका कुराहरू गर्नुभयो, त्यहाँ चाहिँ बच्चाहरूलाई खोप लगाउनको लागि एउटा चाहिँ मापदण्ड अनुसारको सुरक्षित व्यवस्था छैन। कतिपय मान्छे सुत्केरी सेवा चाहियो भने सामान्य, अब यहाँ आदरणीय डाक्टर साहबहरू पनि हुनुहुन्छ, 100 जना सुत्केरी भयो भने 85 जना त सामान्य तरिकाले जन्मेलान्, होइन। तिनलाई चाहिँ हाम्रा स्वास्थ्यकर्मी, हाम्रा गाउँघरका बर्थिङ सेन्टरले तिनको आवश्यकता सम्बोधन गर्न त सक्ला, तर करिब 15% जतिको लागि चाहिँ विशेष सेवा चाहिन्छ। त्यहाँनिर चाहिँ उहाँ डाक्टर साहबहरू चाहिन्छ, हस्पिटल सेटअप चाहिन्छ र पुरा एउटा सपोजिटरी टिम चाहिन्छ। अब त्यस्तोको हकमा भन्ने हो भने मोहन्याल त यहाँबाट लगभग उस्तै पऱ्यो भने 8-9 घन्टाको डिस्टेन्समा पनि रहेछ। यदि हामी गाडीबाट चाहिँ सेफली ट्राभल गऱ्यौँ भने पनि त्यति धेरै डिस्टेन्स छ। अब त्यो बाई पैदलको कुरा गर्नुहोस्, एउटा गर्भवती महिला, एउटा सुत्केरी महिला, होइन, त्यहाँबाट चाहिँ सेवा पाउने ठाउँमा आउँदाखेरि चाहिँ उसलाई धेरै समस्याहरू हुन्छ, त्यति सहज छैन त्यो कुराहरू। अब त्यस्तोको हकमा चाहिँ छ र सँगसँगै अहिले अब निजी क्षेत्रका कुराहरूले गर्दाखेरि पनि अलिकति प्रेसर क्रिएटको अवस्था छ। बिस्तारै उपभोक्ताहरू सचेत हुँदैछन्। अघि डाक्टर साहबले उपभोक्ता अदालतका कुराहरू गर्नुभएको थियो। अहिले नागरिकहरूले प्रश्न गर्दैछन्, आफ्नो अधिकार खोज्दैछन्। माननीयज्यूहरूले गरेका प्रतिबद्धताको उहाँहरूले चाहिँ सर्भिस डेलिभरी पोइन्टमा चाहिँ उहाँहरूले खोज्दै हुनुहुन्छ। एकातिर तपाईँहरू यो भन्ने अनि सेवा यस्तो दिने, यो किन भएन, यो चिकित्सक किन भएन, यो सेवा किन भएन, यो तपाईँहरूले किन दिनु भएन, औषधि किन दिनु भएन भन्ने खालको प्रेसर क्रिएट गरेर राख्नु भएको छ, जसमा एउटा म पनि छु, उहाँहरूको प्रेसर छ।
हस्, यहाँ फेरि म तपाईँका विषयवस्तुमा आउँछु र विभिन्न क्षेत्रबाट आउनु भएको छ। म अब सबै कुरा तेर्सेर फेरि त्यो यहाँतिरै लागेको छ। म सुदूरपश्चिम प्रदेश सभाकी प्रदेश सभा सदस्य डम्बरी महरा रक्षाजी हुनुहुन्छ हाम्रो प्यानलिस्टमा। यहाँले धनगढीमा बाटै नेतृत्व गर्नुहुन्छ, सुदूरपश्चिम प्रादेशिक अस्पताल पनि धनगढीमै छ र 9 जिल्लाका बिरामीहरू पनि यहीँ आउँछन्। यो 50 शय्याको स्वीकृति छ, अब बल्ल 100 शय्यामा जाँदैछ। कतिचोटि बोल्नु भएको छ प्रदेश सभामा यहाँको स्वास्थ्यको क्षेत्रको अवस्थामा सुदूरपश्चिम प्रदेशको?
धन्यवाद भाइ, आज यो विशेष कार्यक्रम जुडाइदिनु भएकोमा पनि धेरै धेरै धन्यवाद। वास्तवमा कम उपस्थिति भए पनि एकदमै भव्य उपस्थिति र राम्रो उपस्थिति मैले यहाँ पाएको छु र यो कार्यक्रम मार्फत केही हामीले सिक्ने मौका पाएको छु भने केही आफ्ना धारणाहरू पनि तपाईँहरूको माझमा राख्ने मौका तपाईँले दिनुभएको छ। यसको लागि विशेष धन्यवाद दिँदै विशेष गरेर म एउटा सांसदको रूपमा आफू निर्वाचित भइसकेपछि म स्वयं पनि बिरामी भए, मेरो रोगलाई डायग्नोसिस गर्ने आदरणीय भाइ पनि यहीँ बस्नु भएको छ र म आफै बिरामी भएर लामो समय बस्दा मैले सबै हस्पिटलको बारेमा राम्रो अनुभव गरेँ। प्लस म आज सेती अञ्चल अस्पतालको बारेमा भन्न चाहन्छु र म गाउँ गाउँमा गइराख्दाखेरि मैले यति धेरै गुनासोहरू पाउने गरेको छु कैलाली हस्पिटलको बारेमा र राम्रो सेवा प्रवाह भएको छैन, समयमा हामीले औषधि उपचार पाउने अवस्था हुँदैन र हामी लामो समय कुर्नुपर्ने हुन्छ अपरेसनको लागि, धेरै कुराहरू हुन्छ भने आज स्वास्थ्य उहाँहरूसँग सुन्दाखेरि उहाँहरू पनि समस्यामा हुनुहुन्छ र प्रदेश सरकारले जनशक्ति वृद्धिको लागि बजेट छुट्याएको छैन, जनशक्ति कम छ भन्ने उहाँहरूले जुन गुनासो राख्नु भएको छ, म त्रिकोणात्मक समस्या देख्दैछु। यहाँ सरकारले सबै कुराहरू सरकार तीन तहको सरकारले आफ्नो क्षेत्रबाट नगरेको भन्ने हुँदैन। आज म यो उमेरसम्म आइसक्दा हिजो स्वास्थ्यको अवस्था यो सुदूरपश्चिमको हामी ज्वरो आउँदाखेरि निमको पत्ताले नुहाउने अवस्था हामीहरूको थियो। मेरो हजुरबुवाले मलाई ज्वरो आउँदाखेरि नुहाइदिनुहुन्थ्यो भने तपाईँहरूको माझमा आज म उभिँदै गर्दा आज विशेष किसिमको सेवा सुविधा जो स्वास्थ्य क्षेत्रमा देखिएको छ त्यो राजनीतिक परिवर्तन हो, प्रदेश या सरकारले गरेको त्यो चाहिँ उपलब्धि हो। यहाँ धेरै हस्पिटलहरूमा धेरै सेवाहरू भएका छन्। हामीले जसरी सोचेका छौँ त्यो अवस्था होइन। हाम्रो मानसिकतामा हामीले एउटा बिरामीसँग एउटा डाक्टरले गर्नुपर्ने व्यवहार गरेका छौँ कि छैनौँ, हामीले सहज किसिमले एउटा कुरुवासँग व्यवहार गरेका छ कि छैनौँ। र हाम्रो आदरणीय दाइ यहाँ अध्यक्ष पनि बस्नु भएको छ र धेरै कुराहरूमा हामी नागरिक भन्दा पनि हामी विशेष सेवा दिने व्यक्ति कति सचेत छौँ भन्ने कुरा हामीले धेरै ठाउँमा सोच्नुपर्ने हुन सक्छ र केही कतै सरकारले दिनुपर्ने ठाउँमा कमी कमजोरी छन्, त्यसका लागि हामीले निरन्तर आवाज उठाइरहेका छौँ। म विशेष गरेर महिलाको क्षेत्रमा मेरो हरेक सदनमा मेरो बोल्ने वक्तव्यमा मैले गर्ने गर्छु र विशेष गरेर मैले स्वास्थ्य क्षेत्रमा स्वास्थ्यकर्मीसँग धेरै जस्तो मेरो यस्तो छलफल नभएको कारणले पनि मैले धेरै समस्या राखेको थिएन। तर मलाई स्वास्थ्यको जुन किसिमको प्राइभेट यसै क्षेत्रका प्राइभेट क्षेत्रका जुन हस्पिटलहरूले सुलभ र राम्रो गुणस्तरीय जुन स्वास्थ्य दिन सक्यो, जुन कुरा आफ्नो बिरामीहरूलाई जुन किसिमले उहाँहरूले दिन सक्नुभयो, किन चुक्यो हाम्रो सेती प्रादेशिक हस्पिटल र किन चुक्दैछन् हाम्रा सरकारले लगानी गरेका हस्पिटलहरू? यो के यो सरकारलाई बदनाम गराउने एउटा उद्देश्य हो?
म माननीयज्यूलाई यहीँनिर रोकेँ।
यो पनि प्रश्नको रूपमा रहन्छ।
यो तपाईँ प्रश्न सोध्ने नागरिक भन्दा पनि नीति निर्माता तहमा बस्नुभएको छ, जस्तै माननीयज्यूहरू पनि यहाँ हुनुहुन्छ। खास गरी सेती प्रादेशिक अस्पताल फोकस मात्रै होइन, हामी यो सुदूरपश्चिमको स्वास्थ्यको नीति कता जानुपर्छ र नवै जिल्ला र यो क्षेत्रको स्वास्थ्यको अवस्था कस्तो बनाउनुपर्छ, जस्तै चिकित्सकका क्षेत्र नेतृत्व गर्ने व्यक्ति पनि हुनुहुन्छ, स्वास्थ्य क्षेत्रको नेतृत्व पनि गरिराख्नु भएको छ र अनुसन्धानका तर्फबाट पनि नेतृत्व गर्ने व्यक्ति हुनुहुन्छ। अब सुदूरपश्चिम प्रदेश सरकारको स्वास्थ्यको कुन लाइनमा जानु पर्ला र कस्ता कस्ता विषय उठान गर्नु पर्ला भन्ने कुरा यहाँ हामी यो विषय यहाँ उठ्यो भने कम्ती नै माननीयज्यूहरूले यी विषयमा घनीभूत छलफल हुनका लागि हामीले एउटा भोग जगाउने विषयवस्तु अहिले उठान गरेर राखेका हौँ। अहिले जाने बित्तिकै तपाईँले यहाँ आउने बित्तिकै र माननीयज्यूहरूले म अहिले नै भोलि नै गर्छु भन्ने आम कार्यकर्तालाई भनेको जस्तो होइन कि यो विषयवस्तु उठान गरेर यो त आज भएका कुराहरू आगामी 2 वर्षतिर पनि सम्भव होला, आगामी आर्थिक वर्षमा पनि सम्भव होला। ती विषय त्यो वेमा हामी अहिलेको बहस पनि गर्न खोजिरहेको छौँ। खास गरी तपाईँले अब कतिको प्रदेश सभामा यी स्वास्थ्य क्षेत्रका नीतिका कुराहरू र भौतिक क्षेत्रमा मात्रै लगानी देखिराखेका छन् सुदूरपश्चिम प्रदेश सरकारमा। ठुला ठुला बिल्डिङ बन्यो भने ती अस्पताल हुन् र अस्पतालले सेवा दिइसक्यो भन्ने एउटा म्यासेज छ हामी माझ। जस्तै कैलाली गाउँपालिकामा पनि ठुलो बिल्डिङ छ, अस्पताल बन्यो भन्ने हाम्रो रेकर्डमा छ, तर त्यो सेवा छैन। जस्तै विभिन्न ठाउँमा पहाडतिर पनि ठुला ठुला बिल्डिङ बनिसकेका छन्, तर त्यो भित्र उपकरण छन् होला, तर सेवा दिने चिकित्सक छैन। उहाँ चिकित्सक सङ्घले पनि अध्यक्षज्यूले पनि भन्नुभयो, ती ठुला ठुला बिल्डिङ बनेर मात्रै त सेवा दिँदैन, तर त्यसलाई अपरेसन गर्ने चिकित्सकको जनशक्ति पनि तयार त्यतिकै हुनुपर्छ भन्ने कुराहरू यी विषयमा कतिका उठान गर्नु भएको छ?
विशेष गरेर यो चाहिँ सरकारले एकदम ध्यान पुर्याउनु पर्ने कुरा के छ भने स्वास्थ्य क्षेत्रमा एउटा डाक्टरले आफूले पढ्दाखेरि जुन किसिमको लगानी गरेको छ, उसले पाउँदाखेरि जो किसिमको तलब छ स्वास्थ्यकर्मीको त्यो एकदमै कम छ। त्यो मैले महसुस गरेको कुरा छु। र मैले विशेष गरेर सरकारी हस्पिटलमा धेरै मान्छेहरूलाई बेरोजगार, अझै डाक्टर धेरै बेरोजगार भएको देख्दा झन् चित्त दुख्छ। धेरै धेरै मैले मेरै उसमा पनि सरकारी हस्पिटलमा जागिरको लागि भन्ने यति धेरै पढेको डाक्टरहरू हुनुहुन्छ, उहाँहरूले त्यहाँ जानको लागि चाहेर पनि पाउनु भएको छैन र भित्र जनशक्तिको अभाव छ होइन। यसमा प्रदेश सरकार चुकेको हो। छिटोभन्दा छिटो प्रदेश सरकारले यो कुरामा प्रदेश सरकारको ध्यान जानुपर्छ र विशेष गरेर यी प्रादेशिक हस्पिटलहरूमा सरकारले विशेष ध्यान दिएर यो दरबन्दीहरू बढाउनेदेखि लिएर चिकित्सकहरूको सुविधा बढाउनु पर्ने कुरामा मैले स्वयं एकदम दबाब दिनेछु।
तपाईहरुले दबाब सिर्जना गर्नुपर्छ।
हामी सम्पूर्ण माननीयहरू जति पनि यहाँ छौँ यो कुरामा हामी बोल्नेछौँ। यो चाहिँ हाम्रो तपाईँहरूसँग प्रतिबद्धता पनि हो होइन। यसमा हामीले पनि महसुस गरेका छौँ। यहाँ उठ्दै गर्दा यहाँका धेरै कुराहरू, जस्तै हामी केही कुराहरू त हामीलाई थाहा हुँदैन नि त, हामी प्रत्यक्ष ठाउँमा गएर यी धेरै कुराहरू बुझ्ने प्रयास हामीले पनि गरेको छैनौँ। हामीले छुट्टै क्षेत्रमा जुन अध्ययन गऱ्यौँ अहिलेसम्म भनेपछि यो क्षेत्रमा पनि गरेर हामी यो कुरा उठाउँछौँ।
ए हस्, यहाँले आफ्ना कुराहरू राख्नुभयो र म फेरि प्यानलिस्टमा आउँछु। यी कुराहरू विषयवस्तु उठान भएका कुराहरू यहाँहरूलाई कस्तो लाग्यो र यी यहाँ उठान भएका विषयवस्तु नउठेका विषयवस्तुहरू पनि यहाँको दिमागमा यो भन्नु पर्ला र यसरी उठ्नु पर्ला भन्ने कुराहरू पनि लागिराख्या होला। म यहाँहरूका क्षेत्रका सुदूरपश्चिमको स्वास्थ्य अवस्था र के कस्तो गर्नु पर्ला एउटा साझा धारणा बनाउनलाई पनि म फ्लोरमा बस्नुभएका विभिन्न प्रबुद्ध व्यक्तित्व, चिकित्सकज्यूहरू लगायत नागरिक समाजका तर्फबाट पनि आउनु भएको छ। म उहाँहरूतर्फ जान्छु। यहाँहरूको के कस्तो छ र यो सुदूरपश्चिमको स्वास्थ्य अवस्था अझ दरिलो र बलिलो बनाउनका लागि के गर्नु पर्ला?
धन्यवाद।
आफ्नो परिचय, नाम र परिचय सहित ठ्याक्कै सटिकमा दिइदिनु होला, किनकि हामी छोटो कार्यक्रम गर्नेछौँ।
मेरो नाम डाक्टर गणेश फुलारा हो। म चाहिँ इमर्जेन्सी र जेनरल प्र्याक्टिसको डाक्टर हो। अब अहिले स्वास्थ्यको क्षेत्रमा कुरा आउँदा सबभन्दा पहिला सेतीकै कुरा आउँछ, किन भन्दा सेतीले यो प्रदेशको एउटा हब हस्पिटल बनेर काम गरेको छ। अब यसमा मैले काम गर्दा, इमर्जेन्सीमा मैले काम गर्दा मैले त्यहाँ भोगेको देखेको कुराहरू है, जब कसैलाई समस्या पर्छ तब मात्र उहाँहरूलाई थाहा हुन्छ कि। जस्तै ठुला बडा मान्छेहरूले कसैलाई भेट्न आउनु पर्यो सेतीमा, अथवा चाहिँ कसैलाई उहाँहरूले लिएर आउनु पर्यो उपचारको लागि भने त्यति बेला एउटा बेडमा दुईजना तिनजना कहिलेकाहीँ चारजना पनि मिलेर बसेको उपचार गरिरहेको देख्दाखेरि अब माननीयसम्मकै मन्त्रीसम्मकै मान्छेहरू पनि मैले त्यहाँ फेस गरेको छु। के हो यस्तो, यो अस्पतालमा खै को हो यहाँको इन्चार्ज भन्ने खालको हुन्छ कुरा होइन। अब त्यो कुरा त्यहाँको इन्चार्जले त्यो मिलाउने कुरा होइन नि त है। अब 20 बेडको अस्पताल हुन्छ, 60जना के अरे 20 बेडको इमर्जेन्सी हो, 60जना मान्छे त्यहाँ बेडमा हुन्छन् भनेपछि अब त्यस्तो अवस्थामा सेती प्रादेशिक अस्पतालबाट उहाँहरूको एक्सपेक्टेसन कस्तो हुन्छ भन्दा हामी सेतीमा जाने बित्तिकै सर हाम्रो उपचार हुनु पर्यो सबैको भन्ने छ। अब सरकारी अस्पताल र प्राइभेट अस्पताललाई पनि कम्पेयर गरिन्छ। अब सरकारी अस्पताल र प्राइभेट अस्पतालको पेसेन्ट फ्लो, लगानी सबै कुरा हेर्दाखेरि त्यो कम्पेरिजनै हुँदैन। प्राइभेट संस्थामा जब एउटा बिरामी जान्छ कम्तीमा 5,000 देखि 7,000 रुपियाँ उसको खर्च हुन्छ। त्यो मान्छे त्यो पैसा खर्च गर्न नसकेर सेती जाने हो, किन भन्दा सेतीमा सुलभ छ, सेवाहरू अलिकति सस्तोमा हुन्छ होइन, गरिबको लागि भनेर त्यो त। अनि अर्को कुरा चाहिँ कस्तो छ भन्दा लगभग लगभग सङ्घीयता आएको 7-8 वर्ष कति भयो, यो बिचमा यहाँको सामाजिक विकास मन्त्रालय र सेतीको बिचमा एउटा बाटोको मात्रै फरक छ। रोड पारी मन्त्रालय, रोड वारी सेती छ।
तर अहिलेसम्म 9 वर्ष 8 वर्ष हुँदा पनि 50 बेडभन्दा माथि चाहिँ यहाँको मेन हब हस्पिटललाई उहाँहरूले उठाउन नसक्नु भनेको त्यो सेतीमा काम गर्ने मान्छेहरूलाई दोष दिने होइन कि, त्यो हामीले चुनेर पठाएका जो मान्छेहरू हुनुहुन्छ उहाँहरूले स्वास्थ्यमा कति आफ्नो ऊ देखाउनु भएको छ त। किन भन्दा स्वास्थ्य त यहाँको प्रायोरिटीमा पर्दै पर्दैन, यो एकदमै रियल फ्याक्ट कुरा हो। स्वास्थ्य किन पर्दैन भन्दाखेरि अब स्वास्थ्यको लगानी कस्तो हुन्छ भन्दाखेरि खरिदको लगानी हुन्छ, बिल्डिङ बनाउने लगानी हुन्छ, अघि सरले पनि भन्नुभयो। तर म्यान पावर जसले चाहिँ सर्भिस दिने हो, डेलिभरी गर्ने हो, उहाँहरूको कसैलाई वास्ता छैन। अहिले सेती अस्पतालमा समान रूपमा काम गर्ने डाक्टरहरूमा दुई स्तरको एउटा बनाएर त्यहाँ गरिएको छ, त्यसको भुक्तभोगी हामी पनि छौँ होइन। भनेको मसँग बस्ने साथी उसले पनि त्यही काम गर्छ, मैले पनि त्यही काम गर्छु, उसले जति गर्छ मैले पनि त्यति गर्छु, उसको क्वालिफिकेसन जे हो मेरो पनि त्यही हो। तर त्यो मान्छेलाई चाहिँ नेपाल सरकारले चाहिँ सेवा सुविधा बजेटसँगै महँगी भत्ताहरू, पोसाक भत्ता, दुनियाँ कुराहरू गर्छ। तर त्यही मान्छे जसले चाहिँ त्यही काम गरिरहेछ त्यसको चाहिँ व्यवस्था छ भनेको। अब त्यस्तै गर्दै जाने हो भने नेपाल सरकारले आफूले सोचे जतिको दरबन्दी त त्यहाँ पुर्याउन सकेका छैन। भनेको करारमा भएका, ज्यालादारीमा भएका मान्छेहरूले यो देशको स्वास्थ्य अवस्था थेगिरहेको बेला उहाँहरूलाई व्यवस्थापन गर्नको लागि सम्बन्धित निकायले पनि अलिकति सचेतता देखाउनु भएन भने भोलि सबैजना छोडेर जान्छन्।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। यहाँले समग्रमा सुदूरपश्चिममा सरकारले जनशक्तिमा लगानी र ध्यान दिएको छैन भन्नुभएको छ र यी विषयहरू समग्रमा त्यो गरे। म त्यसपछि अरूलाई पनि समय दिन्छु र त्यस पछाडि म अन्य सहभागी तर्फ जान्छु।
हस्।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। त्रिशक्ति इभेन्ट एन्ड मिडिया प्राली, राम्रो बहस, राम्रो छलफल, यो लेभलका छलफल चल्नुपर्छ। यो प्रदेश सरकारले नीति तथा कार्यक्रम ल्याउनुभन्दा पहिले नै यो टाइपको छलफल भइदियो भने धेरै कुरा, धेरै सुझावहरू आउन सक्छ। यसमा मैले देखिरहेको हाम्रो छलफल क्लिनिकल फिल्डतिर बढी भयो जस्तो लाग्यो मलाई। दुईवटा कुरामा जानुपर्छ जस्तो लाग्छ। हुन त म स्वास्थ्यको विद्यार्थी त होइन, तर स्वास्थ्य पत्रकारिता बिट स्थापित गर्नमा हामी लागेको एउटा ग्रुप हो, त्यो भित्र पर्छ। हामी नेपालमा स्वास्थ्य क्षेत्र पनि एउटा पत्रकारितामा बिट हुन सक्छ भनेर लागेको। यसमा दुईवटा, एउटा चाहिँ हामी पब्लिक हेल्थको कुरा भयो, अर्को चाहिँ हामी क्लिनिकल फिल्ड, दुईवटा कुरा छुट्टै छुट्टै स्टडी गरेर हामीले छलफल चलायो भने राम्रो होला जस्तो लाग्छ। कस्तो देखिन्छ भने अहिले धेरै कुराहरू क्लिनिकल क्षेत्रको सेक्टरका कुराहरू, कतिपय दक्षताका कुराहरू आउलान्, योग्यताका कुराहरू आउलान्, हामीसँग इक्विपमेन्टका कुराहरू आउलान्, अनि बिरामीको ट्रिटमेन्ट गर्ने कुराहरू होलान्, नयाँ टाइपका भनौँ त्यो किसिमको क्लाइन्टहरू, बिरामीहरू पनि त हुनसक्छ नि त, पेसेन्ट, त्यो टाइपको रिसर्चका कुराहरू होलान्, त्यो देखिन्छ। अब सुदूरपश्चिममा हेर्ने हो भने हामी सेती प्रादेशिक अस्पतालको बढी छलफल हुनु स्वाभाविक हो, यो रिफरल हो। सार कुरो हेर्ने हो भने हामीसँग दुई तिनवटा कुराहरू देख्छु मैले। एउटा कुरो त कस्तो देखिन्छ भने सुदूरपश्चिममा अहिले पनि स्वास्थ्य सेक्टरको मिसकन्सेप्टेसन हुन्छ नि, यो गलत बुझाइ, गलत अवधारणा, त्यो चेतना यो स्वास्थ्य प्रवर्धन केन्द्रले त्यहाँतिर प्रवर्धन कार्यक्रमहरू लैजानु जरुरी छ। अहिले पनि तपाईँ हामीसँग हेर्ने हो भने हामी एकातिर बर्थिङ सेन्टरका कुराहरू गरिरहेका हुन्छौँ, संस्थागत सुत्केरी डेलिभरी गराउने कुराहरू हामी एकातिर गरिरहेछौँ भने अर्कोतिर नियमित गर्भजाँच नगर्ने, होइन, ड्रप आउट हुने त्यो समस्या छ कि त्यसका पछाडिका फ्याक्टरहरू धेरै होलान्। जस्तो अहिले पनि तपाईँ हामीसँग खोप लगाउने कुरामा पनि त्यो किसिमको खोप लगाएपछि बच्चा मर्छ भन्ने अवधारणा पनि त कतिपय कम्युनिटीमा देखिन्छ नि त। भनेपछि यस्ता थुप्रो समस्याहरू छन्। अर्कोतिर हामीसँग हेर्ने हो भने जनस्वास्थ्यको कुरा गर्ने हामी छिमेकी भारत खुला सिमाना छ नि त, हामीसँग कतिपय सर्ने बिरामीहरू त्यहाँतिरबाट आइरहेको छ। मैले यो एचआइभी एड्सको विषयमा रिपोर्टिङ गर्दा अहिले त अलिक खुल्ने सङ्ख्या एकपल्ट भत्त बढ्यो, अहिले घटिरहेछ। अछाम, डोटी, बैतडी यी जिल्लाहरूको यहीँ पनि हामी ओलानीतिरको यतातिरको कुरा हेर्ने हो भने तपाईँ हामीहरू त्यो गाउँमा जाउँ, यहाँ माननीयज्यूहरू हुनुहुन्छ, तपाईँहरू त्यो गाउँमा जानुहोस्, गइसकेपछि त्यहाँ चाहिँ बिचको एउटा जेनेरेसन भेटाउनुहुन्न, आँसु आउँछ आँखामा। बच्चा छन्, साना साना बालबालिका छन्, हजुरआमा र हजुरबाले स्याहारेर बसेका छन्, बिचको पिँढी कहाँ छ तपाईँहरू खोज्नुहोस्, भेटिँदैनन्, टुहुरा छन्, एचआइभीले सङ्क्रमित भएर ज्यान गएको छ क्या। तपाईँ हामीले यस्तो कुरामा रिसर्च गर्ने कि नगर्ने भन्ने होला नि त। अनि तपाईँ हामीसँग हेर्ने भने त्यो डट्सको प्रोग्रामहरू पनि त्यस्तै छ, एआरटी सेवन गर्ने कुराहरू पनि त्यस्तै छ, थुप्रो जनस्वास्थ्यका कुराहरू त नयाँ नयाँ टाइपका बिरामीका कुराहरू पनि छन्।
अनि थुप्रै समस्याहरू छन्। उनीहरूको लागि रुवा खोकी पनि अज्ञात रोग छ, किनभने गाउँमा जो देख्छ स्वास्थ्यकर्मी त्यसलाई डक्टर मान्छन् कि उनीहरू। कार्यालय सहयोगी स्वास्थ्य संस्थामा बसेका छन् भने त्यही डक्टर हो, उसले जे लेखेर दियो त्यही औषधि हो, उनीहरू भन्दाखेरि पनि डक्टरै भनेर भन्छ नि त। रुवा खोकी पनि पहिचान हुँदैन त, अज्ञात रोगै भयो भने त उनीहरू त्यसैबाट ज्यान जान्छ। यस्ता विषयमा रिसर्च एकातिर छ भने अर्को त्यो डाक्टर साहबहरूले उठाएको कुरा चाहिँ एकदमै महत्त्वपूर्ण कुराहरू छ। अहिले पनि हामीसँग एकजना डक्टरको भागमा मलाई लाग्छ 8-10 हजारै मान्छे पर्ला जस्तो लाग्छ, त्यो किसिमको अवस्था छ। अनि त्यस कसरी हामी क्वालिटी सर्भिसहरू डेलिभरी गर्न सक्छौँ, यस्ता थुप्रै समस्या छन्। यसलाई छुट्टै हामी अर्को कुरा डाक्टर सुशील प्याकुरेल पहिला डाइरेक्टर साहब हुनुहुन्थ्यो, सुशील दाईको एउटा संस्थाले एउटा रिसर्च गरेको, हामीसँग न्युनेटल डेथ रेट चाहिँ सबभन्दा हाई चाहिँ सेतीमा रहेछ क्या सर। किनभने हामीसँग आमाको बच्चाको ज्यान बचाउने डाक्टर साहबहरू यही हुनुहुन्छ, उहाँ डाक्टर साहबहरू मात्रै भइदिएन भने पनि सेतीमा बेहाल हुन्छ क्या। डाक्टर खगेन्द्र हुनुहुन्छ, मिरा सरहरू हुनुहुन्छ, अरू अरू सर हुनुहुन्छ। अनि उहाँहरू मात्र, उहाँ त लोकल यहाँको मान्छे, यहीँ जन्मिनु भयो, यहीँ हुर्किनु भयो, यहीँ भविष्य देखेर बस्या हो। अरू डक्टर त्यति क्वालिटीको डक्टर पनि पाउँदैन नि त हामी। भनेपछि यी दुई किसिमले छुट्याएर यो नीति तथा कार्यक्रमभन्दा पहिले कम्तीमा पोलिसी बनाउने मान्छेले यसलाई बुझ्नु पर्यो क्या। पोलिसी बनाउने मान्छेले हेल्थको इस्युलाई बुझिदिएन भने कसरी पोलिसी बनाउँछ क्या?
हस् हस्, यहाँलाई
मजाक जस्तो आफूलाई परेपछि मात्रै भन्ने कुरा त भएन नि त, इस्यु बुझ्नु पर्यो। मेरो सुझाव हो यो।
हस् सुझाव, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
अब हामी खास गरी पोइन्टमा जाउँ, यो भूमिका भन्दा पनि 1 2 3 मा कङ्क्रिट टपिकमा गरेपछि खास गरी हामी यहाँ सबै टेक्निकल मान्छेहरू पनि छौँ र नीति निर्माता तह पनि छौँ, त्यही भएर यो अलि भूमिका बाध्य भने प्रोग्राम लामो हुन्छ। अहिले लामो सुन्न प्राय इन्ट्रेस्ट राख्दैनन्, जे छ परेको कुरा ट्याक्कै परेको कुराहरू मात्रै भनिदिनु होला। हस्
धन्यवाद श्रवणजी। यो डिस्कसनमा धेरै कुराहरू उठे। म लगभग 25 वर्ष भयो सुदूरपश्चिममा धनगढीमा महेन्द्रनगरमा बसेर पत्रकारिता गर्न थालेको। बिचबिचमा म केही अन्य ठाउँहरूमा पनि एङ्गेज भएर म उपभोक्ता अधिकार कर्मीकै रूपमा पनि 2065 सालदेखि चाहिँ कामहरू गरिरहँदा केही पत्रकारको रूपमा र केही उपभोक्ता अधिकार कर्मीका रूपमा चाहिँ नोट गरेका कुराहरू हेर्दा सबभन्दा पहिला हाम्रो प्रचार प्रसारको सन्दर्भमा हेर्दा अलिकति बढी एउटा उपभोक्ता र पत्रकारको रूपमा मैले बुझेको कुरो सेती अस्पतालका सन्दर्भमा जे जति हल्ला हुन्छ त्यो बढी बदनाम गर्ने उद्देश्यले हुन्छ। मैले बुझेको यो मेरो एकदमै गहिरो चाहिँ अनुसन्धानबाट चाहिँ मैले निकालेको कुरा हो र प्राइभेट हस्पिटलका साथीहरूले यसो गर्नुहुन्छ, किनभने त्यहाँ बदनाम भयो भने म कहाँ आउँछ भन्ने चाहिँ बुझाइले चाहिँ यो भइरहेछ। यो सबभन्दा पहिला बन्द हुनुपर्छ। सेती अस्पतालको सेवा कमजोर छैन, गुणस्तरहीन छैन, सबैभन्दा अब्बल सेवा सुदूरपश्चिममा सेती प्रादेशिक अस्पतालले दिन्छ आजका दिनमा पनि। इभन प्राइभेट हस्पिटलमा नाम कहलिएका अस्पतालका भन्दा पनि राम्रो सेवा सेतीले दिइराखेको छ। हो, एउटै कुरा के हो भने सेतीमा टाइममा पाइँदैन, किन प्रेसर छ। 50 जना बिरामीको एकैचोटि अपरेसन एकजना डक्टरले कसरी गर्छ भने टाइम लाग्दैन। त्यो कुरा हामीले पनि बुझ्नुपर्छ। र हाम्रो पोलिसी मेकरहरू यहाँ 3 जना हुनुहुन्छ, उहाँहरूले गरिदिनु पर्ने कुरा चाहिँ के हो भने सेतीलाई अब अघि डाक्टर साहबले भन्दै हुनुहुन्थ्यो 325मा सेवा दिइरहेछौँ, 100मा पुर्याउने भनेको छ, यो डाउन साइज गरे हो कि अपग्रेड गरे हो? 325 त उहाँहरूले चलाइदिइराख्नु भएको छ। फर्मली त हाम्रो 150 बेड हो नि त, त्यसलाई 100 बेडमा पुर्याउनका लागि चाहिने जनशक्ति तपाईँहरूले थपिदिनु भयो भने त्यो जनशक्तिले 600 बेड चलाइदिन्छ। किन 50 बेडले 325 चलाइरहेछ भने अर्को 50 बेडमा हामीले सेवा दिँदाखेरि जनशक्ति थपेर हो नि त सेवा दिने त, बिल्डिङ त छँदैछ। त्यो जनशक्ति थप्नुभयो भने अहिलेको जनशक्तिले जो 325 बेड दिइरहेछ भोलि त्यसले 650 बेड दिन सक्छ। त्यसरी स्वास्थ्य सेवालाई चाहिँ अपग्रेड गर्न सकिन्छ सेतीको सन्दर्भमा। अब बाँकी कुरा रह्यो अन्य अस्पतालहरूको, भवनहरू ठुल्ठुला छन् तर डक्टर छैन। पहाडमा डक्टरहरू जानलाई समस्या छ भन्नुहुन्छ। के अरे हिजोका दिनसम्म बयलपाटा अस्पतालमा कस्तो राम्रो सेवा सुविधाहरू थियो, आज कस्तो छ I don't know, म गएको छैन। हाम्रो प्रदेश सरकारले लिइसके पछाडि त्यहाँ एकदमै राम्रो राम्रो चाहिँ कन्सल्टेन्ट डक्टरहरू बस्नुहुन्थ्यो कि, किन त्यो सेवा सुविधाहरू पाउनु भएको थियो नि त उहाँहरूले, त्यसकारण बस्नुभयो नि। त्यतातिर पनि हामीहरूले चाहिँ ध्यान पुर्याउनुपर्छ।
हस्
हाम्रो चाहिँ के भयो भने मैले सबैभन्दा पहिला सर्भिस पाउनुपर्छ, म 1 बजे अस्पताल पुगेँ पनि 10 बजे पुगेको मान्छेभन्दा पहिला मलाई सेवा चाहिन्छ। हाम्रो बिग्रेको कारण चाहिँ यो एक। र अर्को कुरा अनुसन्धानका सन्दर्भमा अघि श्रवणजीले भन्दै हुनुहुन्थ्यो, हामी कहाँ नयाँ नयाँ रोगहरू अहिले देखिरहेका छौँ। यही पनि हामीले यत्रो धेरै यो होर्डिङ बोर्डहरू लगाएर बसिरहेका छौँ कि के केले चाहिँ भइरहेको छ भने अहिले सुदूरपश्चिम प्रदेश पनि ओभरअल नेपालमै जस्तो नसर्ने रोगहरूको चाहिँ एउटा हब बन्दै गएको छ। डायबिटिज सबैभन्दा धेरै बढेको अहिले, हामी कहाँ हेर्दाखेरि चाहिँ मान्छेहरू के कारणले भइरहेछ त भन्ने कुरातर्फ चाहिँ अनुसन्धान छैन। मैले अघि डाक्टर साहबसँग यहाँ बसिरहँदाखेरि चाहिँ कुराकानी गरेको थिएँ। नेपाल मेडिकल एसोसिएसनले एउटा जर्नल निकाल्छ। म त्यो जर्नल प्रायः एउटा पत्रकारको रूपमा मलाई इन्फर्मेटिभ केही इन्भेस्टिगेटिभ न्युज रिपोर्टिङहरू गर्नका लागि पनि त्यो जर्नलमा इन्फर्मेसनहरू हुन्छ, काम लाग्छ। त्यसपछि म अन्य ठाउँबाट चाहिँ डेटाहरू खोज्नपट्टि लाग्छु। यो टिचिङ पेसामा अनि यो गायन पेसामा भएका मान्छेहरूको चाहिँ घाँटीमा चाहिँ साह्रै ठुलो समस्या हुँदो रहेछ। हेर्नुहोस्, त्यो बारेमा चाहिँ पूर्व चाहिँ धरानका बिरामीहरूको सन्दर्भमा त्यहाँको डक्टरहरूले चाहिँ गरेको रिसर्चको एउटा आर्टिकल चाहिँ थापिएको थियो जर्नलमा। अनि सुदूरपश्चिममा के रहेछ त भनेर चाहिँ म हेर्न गएको, मैले चिनेको एउटै इएनटी को डक्टर चाहिँ नै अशोक सिरपाईले हुनुहुन्थ्यो। उहाँलाई गएर भेटेँ। उपचार त मैले पनि त्यस्ताको धेरैको गरेको छु जोशीजी, तर डाटै राख्न बिर्सेछु। हो, यस्ता खालका तथ्याङ्कहरू पनि हामी कहाँ हुनुपर्छ। अनि हाम्रो समस्या भनेको के हो भने हामी उपचार गर्ने पद्धतिलाई चाहिँ नि सुधार गर्नु जरुरी छ। मैले अघि डाक्टर खवेन यहाँ भन्दै थिएँ कि हामी कहाँ के हो भने अहिले यो एबोर्सनको कुरा जो छ नि, सुरक्षित गर्भपतन गर्न पाउने त कानुनी रूपमा अधिकार छ त, तर हामी अहिले पनि के गर्छौँ भने असुरक्षित रूपमा बाहिर क्लिनिकमा एउटा अदक्ष जनशक्तिबाट चाहिँ गराइरहेका छौँ र कम्प्लिकेसन आयो भने चाहिँ हस्पिटलसम्म आउँछौँ। यस्ता कुराहरूमा चाहिँ हामीले सुधार गर्न सक्यौँ भने हाम्रो स्वास्थ्य सेवा चाहिँ अगाडि बढ्न सक्छ। बाँकी अरू केही कुराहरू आयो भने म पछि गर्नेछु। श्रवणजीलाई धन्यवाद।
उता डाक्टर साहबले हात उठाइराख्नु भएको थियो पछाडितिर।
धन्यवाद। म कृष्ण बोहरा, स्वास्थ्य अधिकारी, धनगढी उपमहानगरपालिका। मैले यहाँ सबभन्दा पहिला मान्यज्यूलाई राख्न के खोजेँ भने तिनजना मान्यज्यू आउनु भएको छ। अब यो ग्लोबल प्राइस के छ भन्दाखेरि स्वास्थ्यको क्षेत्रमा नर्मल्ली चाहिँ टोटल बजेटको 10% भनिन्छ। नेपालमा चाहिँ अहिलेसम्ममा कहिले पनि त्यो छुट्याएको अवस्था देखिरहेको छैन। र कोरोनाको कालमा 2077-78को बेला चाहिँ 7.5% बजेट छुट्यायो, टोटल बजेटको चाहिँ 7.5% छुट्याएको थियो। त्यसले अलिअलि उ भएको थियो। त्यसले गर्दाखेरि बजेट नै हाम्रो पुग्दैन। त्यसले गर्दा के हुन्छ भने हलो अड्काएर गोरु छुट्ने भन्ने जस्तो अवस्था आउँछ। नम्बर 1, त्यो चाहिँ बजेटमा यहाँले ध्यान दिनु भने सकेसम्म त्यो एउटा समाधान हुन्छ जस्तो लाग्छ मलाई। अर्को मैले चाहिँ अनुसन्धान कुरा गर्नु पर्दाखेरि जो हामी कहाँ खोलिया छ यो पनि राम्रो कुरा हो, किनकि सुदूरपश्चिममा स्वास्थ्य अनुसन्धान परिषदको राम्रो कुरा हो, तर यसलाई अलिकति चलायमान गर्नुपर्ने अवस्था देखिन्छ। हजुरले भन्नु 5 लाख रुपियाँ भन्नुभयो, मेरो पिएचडीमा 9.5 लाख खर्च भएको छ भनेपछि मैले त्यो त्यति खर्च एउटा पिएचडीमा 9.5 लाख खर्च हुन्छ भनेपछि हजुरको त्यो 5 लाखले के हुन्छ, एउटा पनि रिसर्च हुँदैन। अब 9 जिल्लाको सबै कुरा हेर्नुपर्ने हुन्छ, त्यो भयो। अरू कुरा चाहिँ अन्तिम कुरा मैले के गर्नु खोजेँ भन्दाखेरि जति यो हामी यहाँ कुरा गरिरहेको छौँ नि, त्यो भनेको जरामा पानी हाल्नुपर्छ। जरा भनेको स्थानीय निकाय हो कि जरामा पानी हाले बल्ल चाहिँ रुखमा अलि हरियो हुन्छ क्या। स्थानीय निकायमा बजेट हुँदैन। कुनै कुनै स्थानीय निकाय कस्तो छ, धनगढी गोदावरी त अलिअलि केही आफ्ना स्रोत साधन छन्, पहाडमा केही पनि छैन बिचराहरू। जहाँ हामीले पानी हाल्नुपर्ने त्यहाँ पानी हाल्दैन जरामा, अनि रुख हरियो हरियो हुँदैन नि त। त्यसले गर्दाखेरि स्थानीय तहलाई पनि आत्मनिर्भर बनाउनलाई त्यहाँ पनि बजेट हाले चाहिँ त्यहाँको स्वास्थ्य प्रमोसन नै गर्नुभयो पर्छ कि पछि उपचार पछि कुराहरू हो नि, त्यो गरेपछि बल्ल राम्रो हुन्छ लाग्छ मलाई। त्यसले गर्दाखेरि स्वास्थ्य प्रमोसनमा ध्यान दिनुभयो भने हेल्थ इन्डिकेटर बढ्छ। हेल्थ इन्डिकेटर बढ्नु भनेको नै हाम्रो चाहिँ नेपालको चाहिँ स्वास्थ्य अवस्था सुध्रिनु भन्ने लाग्छ मलाई। धन्यवाद।
हामी लगभग लगभग 30 मिनटमा हामी कार्यक्रम सक्छौँ, किनकि अब धेरै ढिलो पनि भइसकेको छ। यहाँहरूको सबैको अनुकूल हुने समय भनेर नै हामीले 7:30 6:30 बजे निम्त्याएर 7 बजेबाट सुरु गर्ने भनेको थियौँ। हाम्रो उद्घाटन कार्यक्रमले अगाडिको औपचारिक जानकारीमूलक कार्यक्रमले गर्दा थोरै समय टल्किया छ। त्यही भएर पोइन्टेड कुराहरू मात्रै भनिदिनु होला। त्यो भूमिका बात लागेपछि फेरि लामो गइहाल्छ। म फेरि दोहोऱ्याएँ, पोइन्टेड कुरा गरिदिनु होला। म अबको 30 मिनटमा सक्छौँ, तपाईँहरूको कुरा लिन्छौँ, फेरि 30 मिनटमै उहाँ प्यानलिस्टहरूको पनि सक्नुपर्नेछ। यही बाध्यता बुझेर यहाँले त्यो अनुसारको प्रश्न गरिदिनु।
धन्यवाद सर। म चाहिँ लक्ष्मण ठकुराटी, नेपाल औषधि तथा बिक्री प्रतिनिधि सङ्घ धनगढी इकाइको अहिले अध्यक्ष र स्वास्थ्य क्षेत्रमा औषधि एसियन फार्मास्युटिकल प्रणालीमा काम गर्छु। विगत 11 वर्षदेखि म यो प्रोफेसनमा काम गर्दैछु औषधि क्षेत्रमा। यहाँ मान्यज्यूहरूको कुरा पनि सुनियो, डाक्टर साहबहरूले पनि भन्नुभयो, तर मैले अरू डाक्टर साहबहरूको कुरा उहाँहरूले जे थियो इन the fact उहाँहरूले राख्नुभयो। जस्तो हाम्रो मानवज्यूहरूको कुरामा मलाई थोरै टिप्पणी नै भन्छु, मलाई के कुरा राख्न मन लाग्यो। तपाईँहरू नीति निर्माण गर्ने ठाउँमा हुनुहुन्छ। तपाईँहरू हाम्रो समाजको प्रतिनिधित्व गर्ने व्यक्तित्वहरू हुनुहुन्छ। अझ दार्चुलाको मान्यज्यू हुनुहुँदो रहेछ। हामी सुदूरपश्चिम, कैलाली र कञ्चनपुर बाहेक भौगोलिक विकटता एकदमै अप्ठ्यारो अवस्थामा छौँ। यो सबै कुरा हामीलाई थाहा छ। र त्यसैमाथि पनि तिनजना माननीय महिला मानवजीहरू हुनुहुन्छ। सबैभन्दा त तपाईँहरूलाई म के भन्छु भने हाम्रो पहाडी क्षेत्रमा विशेष गरेर अहिले खोलिएका बर्थिङ सेन्टरहरूको अवस्था के छ? किनभने त्यो कुरा हामीले बुझ्न सक्छौँ, अझ हामीले भन्दा मान्यज्यूहरू आफै पनि महिला भएको कारणले गर्दा पनि त्यो बर्थिङ सेन्टरमा बच्चालाई जन्म दिन जाने अथवा पुर्याइने ती महिला दिदीबहिनीहरू, आमाहरूको अवस्था कति पीडादायी छ। त्यसका लागि हामीले कहिले सोचेका छौँ कि छैनौँ? त्यो विषयमा हामीले संसदमा छलफल गर्ने गरेका छौँ कि छैनौँ? एउटा कुरा तपाईँहरूलाई मैले मेरो प्रश्न। र यसै गरी जस्तो माननीयज्यूले भन्नुभयो म कैलालीबाट प्रतिनिधित्व गर्छु। माननीयज्यू, तपाईँ सुदूरपश्चिम प्रदेश सभाको सदस्य हुनुहुन्छ, तपाईँ कैलालीलाई मात्र नहेरिदिनु होला, किनभने सेती प्रादेशिक अस्पताल सुदूरपश्चिमकै रिफरल सेन्टर हो। यसलाई डाक्टर साहबले भने जस्तो 300 सयभन्दा माथि, 300 बेडभन्दा माथि सञ्चालनमा छ। 100 बेडको अनुमति अझै दिएको छैन सरकारले। भनेपछि यसलाई स्तरोन्नति हामी कहिले गर्ने? कहिलेसम्म हामी सेती प्रादेशिक अस्पतालमा सिटामोल मात्रै हामीले पायौँ र उपचार मात्रै पायौँ भन्ने कुरालाई हामीले गर्व गर्नुपर्ने अवस्था छैन।
सेतीको प्रसङ्ग आइसकेको छ, अर्थ भन्नु होला, अर्थबाट पनि आइसकेको छ, त्यो बाहेक।
त्यसलाई एकदमै सेती अस्पताललाई सबै वर्गको, गरिब र सबै हुने खाने सबै वर्गको उपचार गर्ने ठाउँ हामीले कहिले बनाउने, त्यो स्तरको अस्पताल हामीले कहिले बनाउँछौँ? यति मात्रै मेरो प्रश्न। धन्यवाद।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। छोटोमा।
नमस्ते, म मिन्सा। यसै मैले थपेँ एउटा सानो कुरा। यी सबै किसिमका समस्याहरू, स्वास्थ्य सम्बन्धी समस्याहरू, स्वास्थ्य समाधानका कुराहरू गर्दाखेरि हस्पिटलका कुराहरू र हाम्रा जुन केन्द्रमा बसेर या स्थानीय लेभलमा बसेर जुनले नियम कानुनहरू बनाउनु हुन्छ, त्यस्ता व्यक्तिहरूले जुन किसिमको राजनीतिक हस्तक्षेप गर्छन् हस्पिटलहरूमा, अहिले देशव्यापी रूपमा चाहिँ एउटा तपाईँको डङ्की हस्पिटल र जुन मुख्यमन्त्रीको देशव्यापी रूपमा पनि यस्ता किसिमका कुराहरू आए, यस्ता कुराहरूले पनि यो कुराहरूमा पनि असर गर्छ। किनकि राजनीति भन्ने कुरा तपाईँको राम्रो कुरा गर्नको लागि होस्, एउटा हस्पिटलकै हाम्रो सेती हस्पिटलकै कुरा गर्दाखेरि 50 सयको अहिलेसम्म छ, 100 सयको लागि गाह्रो छ, 325 सय बनाउन 325 सयको सुविधा दिइरहेछ भन्ने कुरामा उहाँहरूलाई थाहा छ, तर त्यो कुरा अहिलेसम्म अपडेट भएको छैन भनेपछि यस्ता हस्पिटलहरूमा एउटा सरकारी स्तरबाट पनि एक किसिमको हस्तक्षेप भएर राजनीतिकरण गरेर यस्ता किसिमका समस्याहरू क्रिएट गर्दाखेरि पनि सेवा सुविधाहरूमा पनि वञ्चित हुन्छ जस्तो लाग्छ मलाई। धन्यवाद।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। छोटो पोइन्टेडमा भनिदिनु होला।
धन्यवाद। र पहिलो त हामी गरिब देशमा छौँ र प्रब्लमै प्रब्लम भएको देशमा छौँ र स्वास्थ्य शिक्षा सबैभन्दा अगाडि आउँदा इस्युहरू त्यहाँ निकाल्नु पर्यो भने त्यहाँ प्रब्लमहरू धेरै छन् र स्वास्थ्य त झन् फर्स्ट प्रायोरिटी हो सबैको। र यसमा पनि हामीले प्रब्लम भन्दा पनि सोल्युसनतिर चाहिँ जानुपर्छ। सोल्युसन नै टिप्ने होला आज सरले, शर्मा सरले भनेको हुनाले। म अस्ति भर्खर इमर्जेन्सीमा गएको थिएँ। त्यहाँ इमर्जेन्सीमा जाँदा सरसफाइ कति छ र म्यान पावर बेडहरू कति छ, फर्स्ट डोर नै अभाव छ। त्यति त हामीले मेन्टेन गरेर सक्छौँ नि। र हाम्रो मानसिकता के छ भने गरिबले सरकारीमा जाने, धनीले प्राइभेटमा जाने। शिक्षामा पनि त्यही छ, स्वास्थ्यमा पनि त्यही छ। त्यो सुधार हुनु धेरै जरुरी छ। र अर्को मैले सल्लाह सुझाव दिनको लागि के भन्छु भने स्वास्थ्य जो बिमा छ त्यो र शिक्षामा भएका बाल बालिका शिक्षकहरू हुन्छ कोलाबोरेसन गरेर केही न केही अनिवार्य स्वास्थ्य बिमा गराउनुपर्छ भन्ने एउटा चाहिँ यो पोइन्ट चाहिँ टिप्नु होला भन्ने आशा लिन्छु। धन्यवाद सर।
हस्, धन्यवाद।
म डाक्टर चेतराज भट्ट, गेटामा कार्यरत छु। मैले यो एकदम सिम्पल क्वेसन हो मेरो, र यो क्वेसन स्पेसली यहाँ उपस्थित तिनजना मान्यजीहरूलाई हो। नेसनल बजेटमा पनि लगभग 4.5% जतिको स्वास्थ्यमा खर्च देखिन्छ। मेरो विचारमा प्रदेशको पनि मोरलेस त्यही अनुपातमा छ जस्तो लाग्छ।
हाम्रै मान्यज्यूहरूले भन्दाखेरि चाहिँ इन्टरनेसनल प्र्याक्टिस यस्तो छ, इन्टरनेसनली यो कुरा हुन्छ, त्यही भएर हाम्रो स्वास्थ्य चाहिँ त्यो लेभलमा हुनुपर्छ भनेर भन्न चाहिँ भन्छन्। यो सिम्पल क्वेसन के हो भने इन्टरनेसनल स्ट्यान्डर्ड्समा तपाईँहरूले बजेट छुट्याउनलाई तपाईँहरू किन सक्नुहुन्न? नसक्ने मान्छेले चाहिँ फेरि उल्टा गरी यो स्वास्थ्य चाहिँ यही लेभलमा हुनुपर्छ भनेर किन क्वेसन गर्नुहुन्छ त? पहिलो काम तपाईँहरूको, बजेट छुट्याउने काम तपाईँहरूको, तपाईँहरूले सक्नु भएन भनेपछि तपाईँहरूले हामीले त तपाईँलाई क्वेसन सोध्नुपर्ने हो नि त, किन सक्नु भएन? तपाईँ हामीलाई उल्टा सोध्दै हुनुहुन्छ किन गर्नु भएन भनेर। पहिलो क्वेसन त तपाईँहरूलाई हो नि। जुन दिन तपाईँहरूले त्यो पैसा छुट्याउन सक्नुहुन्छ त्यसपछि तपाईँहरू उल्टा फर्केर अर्कालाई सोध्न पाइयो। तर पहिलो काम त तपाईँहरूले नीतिगत हिसाबले जति पैसा छुट्याउनु पर्ने थियो तपाईँहरूले सक्नु भएन भने त्यहाँबाट तपाईँ चुक्नुभयो। हामी जे कुरामा पनि डब्लुएचओले यति यो गर्नुपर्छ, डब्लुएचओको पेसेन्ट टु नर्स रेसियो यति हुनुपर्छ, पेसेन्ट टु डक्टर रेसियो यति हुनुपर्छ, डब्लुएचओको अनुसारले यति यति यो कुराहरू चेकलिस्टहरू हुनुपर्छ भनेर भन्छौँ। तर डब्लुएचओको अनुसारले पैसा छुट्याउनु चाहिँ किन लाज मान्छौँ हामी? अथवा के कुराले तपाईँहरूलाई त्यो बाध्य पारेको छ कि 10% छुट्याउनु पर्ने ठाउँमा तपाईँ आधी पनि छुट्याउन सक्नुहुन्न? त्यसको आन्सर चाहिँ पाइदिए राम्रो हुन्थ्यो जस्तो लाग्यो मलाई। धन्यवाद।
हस्, म अब तर फ्लोरबाट अन्तिममा कोही हुनुहुन्छ भने उहाँ डाक्टर साहबलाई दिएँ, उहाँ महिलाको तर्फबाट पनि उहाँले हात उठाइराख्नु भएको छ।
ठिकै छ। के अरे एउटा छोटोमा यो रेबिजको जो सुई छ नि, यो हाम्रो प्रदेशमा सरकारी संस्थाबाट एकदमै रेयरली पाइरहेछौँ क्या अहिले, होइन?
छोटोमा।
त्यो एकदमै समस्याको रूपमा आएको छ। यो यसमा चाहिँ अब प्रदेश सरकारको नीति के छ, अब यो देशव्यापी रूपमै सर्टेज छ छन चाहिँ, तर मेरो बुझाइ चाहिँ कस्तो छ भन्दा यसको राम्रोसँग युज नभएर सर्टेज पनि होइन, किन भन्दा त्यो अलिकति छुने बित्तिकै केही गर्ने बित्तिकै लगाइहाल्नु पर्ने हो कि होइन, त्यो लेभलको जनचेतना जगाउनलाई जिल्ला स्वास्थ्यले केही त्यस्तो खालको केही ल्याएको छ कि? किन भन्दा हामीले घरमै पालेको जनावर हो, सुई पनि लगाएको छ, सबै कुरा गरेको छ, तर मलाई अलिकति यहाँ थोरै स्क्र्याच भयो अथवा चाहिँ यसो छाप परेको छ भन्दाखेरि पनि अब ए छोडिदिउँ लगाइदिउँ। स्वास्थ्य कर्मीले नै, डाक्टरहरूले पनि, किन भन्दाखेरि त्यसमा अब कतिलाई त थाहा पनि छैन र यो सर्टेजलाई कम गर्नको लागि हाम्रो सरलाई चाहिँ मैले रिक्वेस्ट गरेँ, के छ त्यो उहरू।
हस्, धन्यवाद। अब यता सेती अस्पताल प्रादेशिक अस्पतालको अध्यक्षज्यूले अन्तिममा गर्नुहुन्छ।
धन्यवाद भाइ। अब यहाँ धेरै कुराहरू उठे हाम्रो यो स्वास्थ्य सम्बन्धी। अब यो स्वास्थ्य भनेपछि एउटा यहाँ के भयो भने हामी सेती प्रादेशिक अस्पतालको पेरिफेरीमा मात्रै घुमिराखेका छौँ। यहाँ सरकारी अस्पताल अरू पनि छन् र धेरै कुरा भए सेती अस्पतालको बारेमा, सेती प्रादेशिक अस्पतालको बारेमा। र अब यी कुराहरू उठ्दै गर्दा म त्यहाँको अध्यक्ष भएको नाताले केही कुराहरू राख्न चाहन्छु सेती प्रादेशिक अस्पतालको बारेमा। अब तपाईँको मैले धेरै कुरा भन्नुभन्दा पनि योभन्दा अगाडि हाम्रो डाक्टर गणेशले भन्नुभयो, हाम्रो मोस्ट सिनियर डाक्टर खगेन्द्र भट्ट सरले भन्नुभयो, हामी जनशक्तिको बारेमा एकदमै पीडित छौँ। त्यो कुराहरू किनकि यो त कहीँ काम गरेपछि थाहा हुने रहेछ। पहिला हामी पनि भन्थ्यौँ किन सेवा दिएन, किन सेवा दिएन, यो सेती अस्पतालले सकिरहेको छैन भनेर। सेती अस्पतालले सेवा दिनका लागि सामर्थ्य हुनु पर्यो नि त। सामर्थ्य भनेको पहिलो त जनशक्ति हो। इमर्जेन्सीको कुरा आयो भर्खरै हाम्रो यहाँ हाम्रो धर्म सरले भन्नुभयो, इमर्जेन्सीको हिजो कहाँ पनि हामी कहाँ आउनु भएको थियो डाक्टरहरू, तपाईँ पनि कहिलेकाहीँ फोन गर्नुहुन्छ मेरो मान्छे इमर्जेन्सीमा आएछ भनेर। हामी त्यो एक मान्छेलाई हेर्दै गर्दा एकचोटि हेर्छौँ, सुई लगाउँछौँ, अरू त्यो मान्छे छ भन्ने बिर्सिहाल्छौँ, त्यसपछि चारवटा केस आउँछन् र अरू त्यहाँ हामी व्यस्त भइहाल्छौँ। त्यहाँ तपाईँले कमसेकम ज्यालादरीमै भए पनि अलिकति राखिदिनुहोस् न एक दुईजना डाक्टर भन्ने कुरा आएको थियो। अब त्यसको प्रेसर कति छ त्यहाँ जनशक्तिको भन्ने कुरा हाम्रो डाक्टर खगेन्द्र र डाक्टर वर्षालाई धेरै थाहा छ होइन, किनकि हाम्रो कुराकानी भइसकेको छ। र म के चाहन्छु भने यो यसमा के सुझाव दिन चाहन्छु भने अब हाम्रो डिमान्ड एक किसिमको हुन्छ, हाम्रो सप्लाई अर्कै किसिमको छ। कहाँ यहाँबाट कुरा आएको थियो अहिले भर्खर होइन, भनेपछि अब डिमान्ड अनुसारको सप्लाई भएन भने त स्क्यारसिटी हुने हो नि त। डिमान्ड त फर्स्ट डिमान्ड भनेको हाम्रो के हो भने जनशक्ति। अस्ति हामी गयौँ मुख्यमन्त्री कहाँ गयौँ, उहाँहरू के भन्दै हुनुहुन्थ्यो भने हामी त्यो यो सामाजिक विकास मन्त्रालयसम्म जान कर्मचारीले ठिक हो, कहाँ मुख्य मन्त्रालयमा जाने भने के हुन्छ, तपाईँहरू मुख्य मन्त्रालयमा गएपछि जाऊ न त, तपाईँहरू गयो भने बल पुग्छ। हामीले त यो बजेटको बेलामा भन्दा पनि अरू बेलामा पनि त त्यहाँ पहुँच राखिराख्नुपर्छ नि भन्ने कुरा भयो। मेसु सरलाई लग्यौँ हामीले, अनि हाम्रो लेखा प्रमुख जानुभयो, अनि हाम्रो डाक्टर प्रदीप पनि सँगै हुनुहुन्थ्यो। हामी सबै गयौँ, मैले डाइरेक्ट कुरा गरेँ, बिल्डिङ ह्यान्डओभरका कुरा गरे, सबै कुराहरू भए त्यहाँ। र अब त्यहाँ एउटा मात्रै कुरा जो कि अपरिहार्य छ, करार पनि दुई किसिमको करार, एउटा करार अर्को कार्यक्रम करार। अब त्यो कार्यक्रम करारले आधा खाने र करारले पुरै खाने हुन्छ। करार त्यहाँ जवाब कस्तो आयो भन्दाखेरि करार हुने त जतिमा काम गर्ने त्यो साइन गरिरहेको छ नि, अब तपाईँ काम गर्नु पऱ्यो नि, अहिले गर्दैन भनेर पाइन्छ भन्ने कुरा उठ्यो त्यहाँ मन्त्रालयमा उठ्यो। माननीयज्यूले पनि धेरै कुरा भन्नुभयो, सुनिराख्नुहोस्। त्यो भए हुनाले अब त्यसा कुरा उठेपछि कसरी समस्या समाधान हुन्छन्, ती कुराहरू के हुन्छन् भने यो मन्त्रालयले, यो जिम्मेदार पक्षले तपाईँको एकदमै सुनिदिनु पर्ने हुन्छ यी कुराहरू। हामी अहिले व्यवस्थापनमा छौँ, भोलि कोही अरू आउला, डाक्टर साहबहरूको अर्थात् अस्पतालको त्यो एकदमै चाहिने स्थायी प्रब्लम हो। त्यसपछि तपाईँको अब हामीसँग के अहिले एउटा कुरा छ भने मैले त सबैलाई बोलाएको छु नि, मेरो भाइ यहीँ हुनुहुन्छ कमिटीको, आउनुहोस् बसौँ, पत्रकार आउनुहोस्, बुद्धिजीवी आउनुहोस्, बसौँ, सल्लाह गरौँ, कसरी यो स्वास्थ्यका समस्यालाई हामी निराकरण अर्थात् मिनिमाइज गर्न सक्छौँ। निराकरण त सम्भव नै हुँदैन, मिनिमाइज त गरौँ न कमसेकम, होइन? बसौँ, अल are welcome भनेको छु मैले, होइन? मेरो अफिसमा आउनुहोस्, तपाईँ कहाँमा आउँछु भन्ने कुरा पनि भएको छ। भने अब त्यहाँ के छ भने सुझाव दिने भयङ्कर भेटिने, समाधान दिने कोही नै भेटिने। अनि कर्मचारीहरू पनि आएर के भन्ने भने के छ त तपाईँको प्लान, के गर्नु भएको छ? म्यानेजमेन्ट कमिटी हामी भर्खर आएका छौँ, होइन, प्रयास गरिरहेछौँ, यसो गराउनु भन्ने कोही होइन निस्किने, के छ त तपाईँको भावी योजना? थाहा छ तपाईँलाई यहाँ म्यानेजमेन्ट कमिटीमा आइसकेपछि के गर्नुपर्छ? अरे म्यानेजमेन्टको प्रोफेसर हो म, यो भाइ हाम्रो सबै हामी पढे लेखेका छौँ नि, केही न केही जानेका छौँ नि म्यानेजमेन्टको बारेमा, त्यही भएर त हामीलाई यहाँ नियुक्ति गरेका हो। त्यो भएर हामी प्रयास गर्दैछौँ, यहाँहरूको सबैको सहयोग चाहिन्छ, होइन? अनि अब खास गरेर यो जिम्मेदारी कसले लिनु पर्यो त? हाम्रो माननीय ज्यूहरूले लिनु पर्यो, हाम्रा समस्या समाधान गरिदिनु पर्यो। समस्या 1 2 3 4 धेरै छन्। अब यो बिल्डिङ हस्तान्तरणका कुरा अस्ति पनि त्यो त के होला र भन्थे, हुँदैछ त भोलि पर्सि आयौँ, लगातार हामीले त्यहाँनिर फलोअप गऱ्यौँ त्यसलाई, होइन? आज पनि हरिहरजी आउनु भएको थियो, हामी घुमेर आएछौँ। हाम्रो त्यो 9 वर्षदेखि ह्यान्डओभर नभएको building nearly it is going to be handover हुँदैछ। 7 बजे 7 गते गर्छौँ भने त किन गर्नु भएन भने मैले फोन गरेँ, 13 गतेको कुरा भएको थियो। अब 13 गते पनि नभएपछि म त एकदम फाइन पर्ने हो, 15 गते छ उहाँको लास्ट डेट, मलाई बचाइदिनु पऱ्यो भन्दै हुनुहुन्थ्यो उहाँ। त्यसैले यो साझा समस्या हो, सबै लागौँ गरौँ र यसमा हामी सबै हाम्रा यो सेती प्रादेशिक अस्पताल मात्रै होइन, पुरा देशभरिकै समस्या हो, प्रदेशभरिकै समस्या हो र सबै लागौँ र सहयोग गरौँ। सुझाव त चाहिन्छ नै, तर सुझाव साथसाथै मैले के गर्न सक्छु भन्ने कुरामा सबै लागौँ र यो एक दिन समाधान हुनेछ भन्ने म आशा गर्न चाहन्छु र खास गरेर यो माननीयज्यूहरूलाई मेरो जिम्मेदारी हो।
हस् हस्
धन्यवाद।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। र अब हामी अन्तिममा छोटोमा राख्नु होला, एकदम समय ढल्किसकेको छ, हामी समय निर्धारित समयभन्दा धेरै टाढा गइसकेको छ, एक मिनटभित्रमा आउने गरी।
यहाँहरू सम्पूर्णमा नमस्कार। यो आजको कार्यक्रम एकदमै राम्रो लाग्यो। म धेरै बोल्न पनि चाहदिनँ। माननीय स्वास्थ्यकर्मी तथा सरोकारवालासँग राष्ट्रिय स्वास्थ्य विकास अनुसन्धान तथा यो अवस्था सम्बन्धी छलफल भनेर टपिक राखिएको छ। यहाँ धेरै कुराहरू के आयो भने त स्वास्थ्यसँग सम्बन्धित हुनुहुन्छ। हामी स्वास्थ्य शिक्षासँग दुई चारजना मात्रै छौँ। म शिक्षा क्षेत्रबाट आएँ। यहाँ कुरो के आयो भने यहाँ उसमा टपिकमा छ प्रादेशिक स्वास्थ्य प्रबन्धन केन्द्र भनेको छ। उहाँले समग्र सुदूरपश्चिमको स्वास्थ्य अवस्था के छ त्यसको बारेमा छलफल गरौँ भन्ने कुराहरू आएको छ। यहाँ बढी जस्तो टपिक के आयो भने यो सेती प्रादेशिक अस्पतालको आयो क्या। यो समग्रमा सेती प्रादेशिक अस्पतालको नभएर सुदूरपश्चिमको समग्र स्वास्थ्य क्षेत्रको कुराहरू हो। र मैले यहाँ चार पाँचवटा कुराहरू यो स्वास्थ्यलाई कसरी हामीले सुधार गर्ने भन्ने कुराहरू छ। एउटा मुख्य चाहिँ यो बजेट नै चाहियो। माननीयज्यूहरूले यो कुराहरू कहाँ राख्नुपर्छ, के गर्नुपर्छ, मुख्य उहाँहरूलाई हो। बाँकी अगाडि बस्नु भएको छ उहाँहरू कर्मचारी हो, नेपाल सरकारको एउटा डाक्टर साहबहरू हुनुहुन्छ, उहाँहरूले केही गरेर हुँदैन। व्यवस्थापन समितिको अध्यक्ष यहाँ हुनुहुन्छ, उहाँ एउटा सेती प्रादेशिक अस्पतालको मात्रै अध्यक्ष हो। त्यो भएकाले यो मुख्य चाहिँ यहाँको माननीयज्यूहरू हुनुहुन्छ, उहाँहरूले सुन्नुपर्छ र यो सुनेर कहाँ के बोल्नुपर्छ उहाँहरूले बोलिदिनुपर्छ। समग्रमा मैले यहाँ के बुझेँ भने सुदूरपश्चिमको स्वास्थ्य सुधारका लागि नीति मात्र होइन, दुर्गम क्षेत्रमा सेवा पहुँच, पर्याप्त जनशक्ति, विद्यालय स्वास्थ्य, यो विद्यालय क्षेत्रलाई पनि यो स्वास्थ्य अनुसन्धानकातिर जानुपर्ने हुन्छ। अहिले थुप्रै विद्यार्थीहरू यो पढाइबाट टाढा भएर अन्य अन्य क्रियाकलापहरूमा यो संलग्न भएको देखिन्छ। यो कुरालाई पनि यो सोचियोस् र अनुसन्धानमा आधारित योजना र प्रभावकारी अनुगमनलाई प्राथमिकता दिनुपर्छ जस्तो मलाई लाग्छ भन्दै समय धेरै भएको छ। यहाँलाई धन्यवाद।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। सम्पूर्ण सहभागीहरूले निकै महत्त्वपूर्ण जिज्ञासा र प्रश्न राख्नुभएको छ। अब हामी प्यानलिस्टतिर जान्छौँ र कार्यक्रम पनि धेरै समय लामो भइसकेको छ, धेरै थकित मुद्रा हुनुहुन्छ। यो बिहान भइदिएको भए छिटो घर जाउँ भन्ने हुन्थ्यो, अब घर गएर सुत्नु पर्नेछ, आराम पनि गर्नुपर्नेछ। फेरि डाक्टर साहबहरूलाई दिनभरि आफ्नो पेसामा हुनुहुन्थ्यो, फेरि अहिले पनि हामीले यहाँ अल्झाइदियो भने यो हामीलाई अन्याय हुन्छ। र म अब छोटो छोटोमा प्यानलिस्टज्यूहरूलाई पनि छोटोमै सम्बोधन गर्दिनँ र उहाँको जिज्ञासा उठेलाई समाप्त गरिदिन हुन अनुरोध गर्न चाहन्छु। र म खास गरी यो अनुसन्धानका कुरा उठे, अनुसन्धान भन्ने कुरा छ, खास गरी स्वास्थ्य अनुसन्धान परिषदले सुदूरपश्चिममा के गरेको छ र के गर्छ र कसरी यसलाई सम्बोधन गरिराखेको हुन्छ, छोटो
सर्वप्रथम त अनुसन्धान भनेको के हो, हाम्रो प्रदेश सरकारमा बसेका राजनीतिज्ञ तथा त्यहाँका ब्युरोक्रेट्सहरूले कतिका बुझेका छन्। यसको अर्थ डेभलप्ड कन्ट्रीलाई लिने हो भने स्वास्थ्यमा लागेको रोगलाई निको पार्नुभन्दा त्यो रोगलाई नै हुन नदिनको लागि गरिने अनुसन्धान होइन, त्यो बुझ्नु पर्यो। डेभलप्ड कन्ट्रीहरूमा चाहिँ अघि बोहरा सरले भन्नुभयो अलमोस्ट 10% अनुसन्धान के स्वास्थ्यको लागि छुट्याइन्छ। त्यस्तै यसलाई पनि केही नभए पनि एराउन्ड 10% अनुसन्धानको लागि छुट्याइन्छ विदेशमा, डेभलप्ड कन्ट्रीमा स्पेसल्ली। नेपालमा चाहिँ हामीले के गर्छौँ भने विदेशमा भएका स्टडिजहरू, अनुसन्धानहरू त्यो चाहिँ हामी नेपाल जस्तो देशमा लागू गरिराखेका हुन्छौँ। हामीले आफ्नै देशमा त्यो अनुसन्धान गरेर आफ्नो नीति निर्माण र कार्यक्रमहरू किन लागू गर्न सकेका छैनौँ, त्यो चाहिँ प्रदेश सरकारकोले बुझ्नुपर्ने कुरा हो। अनि अहिले भइराखेका अनुसन्धानहरूमध्ये तपाईँले देख्नुभयो होला, नेपाल हेल्थ रिसर्च काउन्सिलले सिकल सेल अनेमियाको बारेमा, मातृ तथा शिशु दर रेटलाई राम्रो गर्नको लागि गरेका अनुसन्धानहरू, स्क्रब टाइफस जो चाहिँ हरेक वर्ष त्यसको कारणले गर्दा धेरै मृत्यु दरहरू बढेका छन्, त्यसको लागि पनि स्टडीहरू गरेर त्यो मृत्यु दरहरू चाहिँ घटाएको छ। तेस्रो एउटा अलग किसिमको अनुसन्धान पनि पहिला गरिएको थियो, त्यो पनि नेपाल हेल्थ रिसर्च काउन्सिलबाट नै स्टडी भएर गएको थियो। त्यो ग्रामीण क्षेत्रमा नर्सहरूलाई अल्ट्रासाउन्ड गर्नको लागि ट्रेनिङ दिइयो, त्यो चाहिँ ट्रेनिङ गर्भवती महिलाहरूको लागि, त्यसमा शिशु गर्भवती महिलाहरूमा त्यो बच्चा कस्तो छ र गर्भवती महिलाको अवस्था कस्तो छ त्यो स्टडी गरेर चाहिँ मृत्यु दर रेटहरू पनि दुइटैको घटाइयो। त्यस्ता अनुसन्धान गरेर चाहिँ हामीले देशमा नीति निर्माणमा लागू गर्न सकियौँ। र अहिलेको अनुसन्धानहरूमा चाहिँ नसर्ने रोगहरूमाथि नेपाल हेल्थ रिसर्च काउन्सिलले गरिराखेको छ, जस्तै तपाईँको डायबिटिज अनि कार्डियक डिजिजहरू, सिओपिडीहरू अनि क्यान्सर रोगहरू त्यो सम्बन्धी चाहिँ भइराखेका छन्। त्यसबाहेक स्क्रब टाइफसमा अहिले पनि अनुसन्धान चलिराखेको छ, डेङ्गुमा चलिरहेछ, लेप्टोस्पाइरोसिस जस्ता रोगहरूमा चलिराखेका छन्। र एउटा अर्को अनौठो अनुसन्धान छ वृद्ध अवस्थामा हुने साइकियाट्री प्रब्लमहरू, डिप्रेसनका प्रब्लमहरू, त्यस्ता अनुसन्धानहरू भइराखेका छन्। र म प्रदेश सरकारलाई के भन्न चाहन्छु भने यो 5 लाखको बजेटले त केही पनि हुँदैन, केही नभए पनि यसलाई बजेटहरू आफ्नो स्वास्थ्यको बजेट सरह नै यसलाई चाहिँ अगाडि बढाइदिन हुनको लागि यस्ता छलफलहरू आफ्नो मन्त्री परिषदमा गरिदिन हुनको लागि उहाँहरूलाई चाहिँ आग्रह गर्दछु। र आजको कार्यक्रम धेरै नै सफल, अहिलेसम्मको चाहिँ एकदम सफल कार्यक्रममा को हिसाबले लिएको छु। धेरै धेरै धन्यवाद सबैजना आइदिनु भएकोमा।
म डाक्टर साहबलाई दिन्छु अन्तिममा, हाम्रो खगेन डाक्टर साहबलाई, जो उठेका चिकित्सकहरूका कुरा पनि उठेका छन्। चिकित्सकज्यूहरूले भन्नुभयो कि हाम्रो काम गर्ने वातावरण छैन, इन्फ्रास्ट्रक्चरहरू मात्रै छन्, अघि पनि कुरा उठे धेरै, त्यसलाई सर्टमा यसलाई सरकारले के कस्तो गरिदिनु पर्ला र चिकित्सकहरूको तर्फबाट यहाँले नीति बनाउँदाखेरि के कस्तो होला सुझाव सहितको अन्तमा।
धन्यवाद। यसमा म सटिक रूपमा भन्न चाहन्छु, यसमा धेरै केही गर्नु पर्दैन। यो स्वास्थ्य संस्थामा जुन दरबन्दी विगतको धेरै पुरानो दरबन्दी छ, त्यसलाई नयाँ ओएनएम गरेर ओएनएम सर्वे गर्नु पर्यो। र त्यो अहिलेको जनशक्ति जनसङ्ख्या होइन, जनसङ्ख्याको अनुपातमा त्यो एउटा चाहिँ अब हामीले ओएनएम सर्वे गऱ्यौँ भने त्यहाँ कति चाहिँ सेवाग्राहीहरू कति आइरहेछन् त्यहाँ, होइन, त्यहाँबाट कति रिफर भएर आइरहेछन्, अन्नेसेसरी रिफर भएर आइरहेछन्। धारचुलाबाट एकजना महिलाले सिजेरियन सेक्सन गर्नको लागि यहाँ आउनुपर्छ भने त धारचुलामा जिल्ला अस्पताल खोलेर त्यहाँ गाइनिकोलोजी राखेको त के अर्थ भयो त? तपाईँको त हाम्रो त बजेट त खेर गयो।
त्यो डक्टरलाई त्यहाँ तलब दिनुपर्छ, तर त्यहाँ ब्लड ब्याङ्क छैन, यहाँ पठाउनु पर्यो। यस्ता डाटाहरू हामीले लिएर होइन यो बजेट निर्माण गर्नुभन्दा अगाडि सरोकारवालासँग बसेर यहाँहरूले छलफल गरेर अनि बजेटमा लगानी गर्नुभयो भने त्यो हुन्छ। अब विगतको वर्षको बजेटलाई हेऱ्यो, त्यसैलाई कपी पेस्ट गरेर तलमाथि अलिकति मिलाएर गऱ्यो भने फेरि त्यो उपचारमा पनि त्यस्तै हो, रिजल्ट त्यस्तै आउँछ हेर्नुहोस्। त्यस कारण यसमा हामीले डाटालाई युटिलाइज गर्नु पर्यो। यसमा चाहिँ अब यो रिसर्च भनेपछि हामीले धेरै ठुल्ठुलो रिसर्च गर्न नसकौँला, तर हामीसँग भएका डाटाहरू हेर्नुहोस्, गभर्मेन्ट हस्पिटलमा इभन प्राइभेट हस्पिटलमा पनि डाटाहरू जति पनि छन्, त्यो डाटालाई लिएर चाहिँ हामीले बजेट निर्माण गर्नुभन्दा अगाडि हाम्रो भएको, हामी भन्छौँ नि, हामी भएको साधन स्रोतको म्याक्सिमम् युटिलाइजेसन भन्छौँ, हो त्यो चाहिँ भएन। र हाम्रो के हो भने यो तीन तहको सरकारमा चाहिँ तपाईँको कोअर्डिनेसन पनि भएन के। उदाहरण के भन्नुहुन्छ भने यहीँनिरको लम्कीचुवा अस्पतालमा भएको विवाद हेर्नुहोस् त। अब यो विवाद गर्ने विषय नै होइन, यो किन भयो यो होइन, केही सामान्य कुराले गर्दा विवाद भएको हो नि त। तर कसले सफर कसले गर्यो भन्दाखेरि त्यहाँको जनताले। र अहिले भर्खरै मकहाँ चाहिँ एउटा निवेदन फरवर्ड भएर आएको छ, त्यहाँको मेसुले, निमित्त मेसुले चाहिँ म काम गर्न सक्दैन, मलाई यहाँको चाहिँ मेयरज्यूले चाहिँ धम्की दिनुभयो, तपाईँ बजारमा हिँड्नुभयो भने तपाईँलाई चाहिँ ज्यानमा चाहिँ खतरा छ भनेर उहाँले चाहिँ जिल्ला प्रशासन कार्यालय जीप्रकोमा पनि उहाँले निवेदन हाल्नु भएको छ, हामीलाई एनएमएलाई पनि दिनुभएको छ। भन्दाखेरि अब हामीले त्यत्रो ठुलो लगानी त्यहाँ गऱ्यौँ, त्यसको बारेमा चाहिँ अब भनौँ न प्रदेश सरकार र स्थानीय सरकारमा एउटा सामान्य एउटा समझदारी भएको भए यो समस्या आउँथेन होला नि होइन। भन्दाखेरि हामी काहीँ न काहीँ हामीले चाहिँ के छ भन्दाखेरि बजेट मात्रै छुट्याउने कुरा ठुलो होइन कि, त्यहाँ इन्टरसेक्टरल कोअर्डिनेसन भन्ने हुन्छ। सरकार सरकार बिचको सम्बन्ध नै समुद्र भएन भने त्यो बिरामीलाई हामीले डाँटेर के गर्ने भन्नुहोस् त, बिरामीले त गुनासो गर्छ, बिरामीलाई त हामीले दोष दिने ठाउँै छैन। त्यस कारण चाहिँ यो बजेट निर्माण गर्दाखेरि यी सबै कुराहरूलाई चाहिँ ध्यान दिएर गऱ्यौँ भने मलाई लाग्छ यो समस्या समाधान गर्न त्यति धेरै गाह्रो पनि छैन। हाम्रो जस्तो देशमा धेरै ठुलो बजेट पनि चाहिँदैन, तर त्यो बजेटलाई चाहिँ भन्छौँ नि हामीले रकमान्तर गर्ने भन्छौँ नि, जब रकमान्तर गर्न सकिन्छ भने जनशक्तिमा किन गर्न सकिँदैन? यहाँ हजुरहरूले यो कुरामा ध्यान दिनु पऱ्यो क्या होइन। सरकारी संस्थालाई बलियो नगराउन्जेलसम्म हाम्रो यो देशको स्वास्थ्य अवस्था चाहिँ सुध्रिँदैन। हेर्नुहोस्, प्राइभेट सेक्टर चाहिन्छ, म त्यसमा नो डाउट होइन, मैले त्यसमा कुनै उ गरेको छैन, तर मेरुदण्ड भनेको चाहिँ हाम्रो देशको भनेको तपाईँको केन्द्रदेखि स्थानीय तहसम्मको जुन चाहिँ स्वास्थ्य स्वयंसेविकासम्मदेखि लिएर विशेषीकृत अस्पतालका ठुला ठुला अस्पतालहरूको चाहिँ जुन च्यानल छ त्यसलाई स्ट्रेन्थन गऱ्यौँ भने त्यसपछि सपोर्टिङ भनेको चाहिँ मेडिकल कलेजहरू होला, प्राइभेट हस्पिटलहरू होला होइन, उहाँहरूले गर्न सक्नुहुन्छ। यो कुरा चाहिँ बजेट निर्माण गर्दाखेरि हामीले ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ।
हस् हस् डाक्टर साहब, यहाँलाई धेरै धेरै धन्यवाद। अब म खास गरी जनस्वास्थ्य र पब्लिक जनस्वास्थ्यको अवस्था, उहाँले डाक्टर साहबले भन्नुभयो अलि नागरिकहरूमा अवेरनेसको खाँचो छ भन्ने जस्तो पनि छ। जस्तै रेबिजको सानो नगरा लगाउने बित्तिकै पनि हस्पिटल धाउने, सुई लगाइहाल्नुपर्ने भन्ने छ। यो अलि नागरिकलाई अवेरनेसको खाँचो पनि छ, त्यस पछाडि अलि डाक्टर साहबहरूलाई लोड कम हुन्थ्यो कि यसका लागि के कस्तो छ अब सर्टमा भनिदिनु, हामी अन्तिममा पनि आइसकेका छौँ।
हुन्छ सर, म त्यो सँगसँगै अघि यहाँ धेरै कुराहरू उठे, कतिपय कुरामा मलाई लाग्छ सही सूचना मसँग छ, म त्यो कुरा पनि सेयर गरेर अन्तिममा माननीयज्यूतिर जान्छु।
ओके, हस्
अघि हाम्रो डाक्टर गणेश सरले भन्नुभएको थियो कि मान्छे जबसम्म बिरामी हुँदैन तबसम्म उसले स्वास्थ्य भन्ने खासै बुझ्दैन रहेछ भन्ने खालको, म एग्री छु त्यो कुरामा, धेरै हदसम्म त्यो ट्रु छ। र अर्को चाहिँ यो सेती अस्पतालमा हुने खाने भन्दा पनि हुँदा खाने खालका आउँछन् भन्ने खालको एउटा भाष्य निर्माण भएको छ, त्यो बिल्कुल गलत कुरा हो होइन। के दावा गर्न सक्छु भनेपछि सरकारी अस्पतालमा कार्यरत जनशक्ति मौजुदा जनशक्तिभन्दा उत्कृष्ट मध्येकै जनशक्ति हो। तिनीहरू चाहिँ हाइली क्वालिफाइड छन्, तालिम प्राप्त पनि छन्, उहाँहरूलाई विशेष खालको ट्रेनिङको अवस्था पनि हुन्छ। र अर्को के कुराबाट सहजै अनुमान लगाउन सक्नुहुन्छ भनेपछि प्राइभेट कतिपय अस्पतालहरू, कतिपय क्लिनिकहरू उहाँहरूका नामले चलिरहेका हुन्छन्, त्यो जनशक्ति चाहिँ सरकारी अस्पतालमा छ। अर्थात् उहाँप्रतिको ट्रस्ट छ, उहाँलाई मान्छेले खोज्छन्, उहाँमा भरोसा गर्छन्। त्यसले पनि सरकारी अस्पतालमा चाहिँ मान्छे पैसा नभएर मात्रै जाने होइन कि अरू कुरै कारणहरूले पनि जान्छ, सेवा भरोसाका कारणले पनि जान्छ भन्ने कुरा हो। अर्को त्यसपछि अघि धेरै कुराहरू आए, विशेष गरेर माननीयज्यूतर्फ तेर्से धेरै कुराहरू, यति धेरै कुरा एक्कासी माननीयज्यूको आउँदाखेरि कसरी प्रोसेसिङ गर्नुहुने थाहा भएन। मलाई त पिर के लाग्यो भनेपछि अर्को पटकदेखि यस्तो कार्यक्रममा आउन छोड्नुहुने हो कि भन्ने खालको पिर लाग्यो। म अलिकति सजिलो पारिदिन्छु मानज्यूलाई। म सामाजिक विकास मन्त्रालयमा प्रदेश सरकार आइसकेपछि सुरुवाती बजेट 6 महिनाको बनाएको थियो। त्यसपछि लगातार 4-5 वर्ष जति म सामाजिक विकास मन्त्रालयमै कार्यरत थिएँ। म विशेष गरेर योजनाहरू चाहिँ हेर्थेँ समग्र स्वास्थ्य क्षेत्रको। संहिता आउनभन्दा अगाडि चाहिँ अस्पताल सेक्टरमा जति बजेट विनियोजन हुन्थ्यो नि, त्योभन्दा धेरै गुणाले संहिता आइसके पश्चात अस्पताल क्षेत्रमा चाहिँ बजेट विनियोजन भएको छ। हजुरहरूले पुराना आँकडाहरू हेर्नुभयो भने हुन्छ। प्रदेश सरकारले स्वास्थ्य क्षेत्रमा सबैभन्दा बढी जोड चाहिँ अस्पताललाई दिया हो कि भन्ने खालको चाहिँ मलाई लाग्छ। हेर्नुहोस्, किनकि त्यो कुरा केले पुष्टि गर्छ भनेपछि एउटा त जनशक्तिको कुरा। हिजोका दिनमा बझाङ जिल्ला अस्पतालमा 2074 सालतिर हेर्ने हो भने 3 देखि 4 जना चिकित्सक मात्रै थिए, त्योभन्दा धेरै थिएनन्। अहिले तपाईँ गएर हेर्नुहोस् 16 जना चिकित्सक हुनुहुन्छ, 3-4 जना चाहिँ कन्सल्ट्यान्ट नै हुनुहुन्छ। त्यो बझाङ जिल्ला अस्पतालको कुरा भयो। बाजुराको हकमा पनि थपिएको छ। एउटा जनशक्तिको कुरा, दोस्रो चाहिँ भौतिक पूर्वाधारको कुरा। हिजोको भौतिक पूर्वाधार र अहिलेको भौतिक पूर्वाधारको वृद्धि र स्तरोन्नतिमा हेर्ने हो भने हामी धेरै कुराहरू फरक चाहिँ पाउँछौँ। अर्को सर्भिसेसको कुरा, हिजो सर्टेन केही सर्भिसेसहरू हाम्रो सरकारी अस्पतालले अफर गर्थेन, प्राइभेट सेक्टरमा भर पर्न पर्थ्यो, सुदूरपश्चिमभन्दा बाहिर जान पर्थ्यो, उस्तै परे भारततिर जान पर्थ्यो। अहिले केही सरकारी अस्पतालहरूले ती सर्भिसेसहरू अफर गरिरहेका छन्, उहाँहरूलाई चाहिँ त्यहीँ उहाँहरूको सेवा सन्तुष्टि हिसाबले चाहिँ दिन खोजिरहेका छन्। अघि हाम्रो सञ्चारकर्मीज्यूले केही मिसकन्सेप्सनको कुरा गर्नुभएको थियो, म एकदम एग्री छु सर। यो धेरै खालका त्यस्ता खालका चाहिँ कुरीति अथवा त्यस्तै खालका केही नकारात्मक अभ्यासहरू, मान्छेमा चाहिँ गलत बुझाइहरू छन् जसले चाहिँ स्वास्थ्य सेवा सरकारले अफर गरेका स्वास्थ्य सेवा लिनबाट चाहिँ उहाँहरूलाई ब्यारियरको रूपमा चाहिँ भूमिका निर्वाह गरिरहेछ। म सामान्य एउटा उदाहरण दिन्छु, यहीँ धनगढीमा छ, सुदूरपश्चिम प्रदेशको सबैभन्दा एजुकेटेड र सबैभन्दा स्वास्थ्य र सेवा, स्वास्थ्य र शिक्षामा पहुँच भएको क्षेत्रको हिसाबले हेर्ने हो भने हामी यो धनगढी वरिपरिको लिन सक्छौँ। तर यहीँको एउटा कस्तो खालको घटना हामीले देख्यौँ भनेपछि अहिले हाम्रो अफिसले चाहिँ कुनै मान्छेलाई लेप्रोसी कुष्ठरोग लागिसकेपछि त्योबाट अर्कोमा पनि कुष्ठरोग सर्न सक्छ, कुष्ठरोग सरुवा खालको रोग हो। त्यस्तोको हकमा चाहिँ सिङ्गल डोज रिफाम्पिसिन भनेर चाहिँ हामीले प्री एक्सपोजर प्रोफाइलेक्सिसका कुराहरू, पोस्ट एक्सपोजर प्रोफाइलेक्सिसको कुराहरू त्यो खुवाउँछौँ। कुष्ठरोग लागेका बिरामीहरू, क्षयरोग लागेका बिरामीहरूलाई हामीलाई के भन्छन् भनेपछि तपाईँहरू हाम्रो घरमा नआइदिनु, हामीलाई नखोजिदिनु, यहाँ हाम्रो बदनाम हुन्छ, बरु तपाईँ जहाँ भन्नुहुन्छ म त्यहीँ आउँछु, त्यहीँ अरू मान्छेहरू लिएर आउँछु भनेर यहीँ भन्दैछन्। अर्थात् उहाँहरूसँग केही ब्यारियरहरू छन् जसले चाहिँ सरकारले अफर गरेका सर्भिसेसहरू उहाँहरूले लिन सकिराख्नु भएको छैन। त्यो एउटा उदाहरण मात्रै हो। त्यस्ता खालका कुराहरू छन्, त्यो कुरामा म एकदम एग्री छु। र अर्को त्यसै गरी हाम्रो भोज सरले चाहिँ एनसिडीको कुराहरू भन्नुभएको थियो, एकदम सर यो हबको रूपमै विकसित हुँदैछ, विशेष गरेर हाइपरटेन्सनको हकमा भन्ने हो भने कैलाली जिल्लामा मात्रै हामीले एउटा इस्टिमेट गरेका थियौँ, 2019मा नेपाल सरकारले एउटा अध्ययन गरेका थियो, कैलालीमा कति जति चाहिँ उच्च रक्तचापका बिरामीहरू हुन सक्छन् भन्दाखेरि चाहिँ करिब 1,20,000को हाराहारी कैलालीमा चाहिँ उच्च रक्तचापका बिरामी हुन सक्छन् भन्ने खालको चाहिँ हामीले इस्टिमेट गरेका थियौँ। त्यसो भए हाम्रो सिस्टममा कति छन् इनरोल भएका भन्ने हिसाबले हेर्दाखेरि करिब 40-50 हजारजना मात्रै हाम्रो सिस्टममा इनरोल थिए। समुदायमा त्यति धेरै हुन सक्छन्, तर हाम्रो सिस्टमको पहुँचमा चाहिँ जम्मा यति मात्र छन्, बाँकी त समुदायमै छन्। कि तिनलाई थाहा छैन आफ्नो अवस्था, कि आफ्नो अवस्था थाहा छ उनीहरू सर्भिस लिन गइरहेको छैनन्, होइन? ती विविध कुराहरूले गर्दा समुदायमा चाहिँ एनसिडीको चाहिँ एउटा अवस्था चाहिँ चिन्ताजनक छ भन्ने खालको चाहिँ तथ्याङ्कले देखाउँछ। त्यस्तो खालको यो खालि हाइपरटेन्सनको कुरा मात्रै होइन, डायबिटिजको कुरा पनि यस्तै छ, मुटु रोग लगायतका विभिन्न कुराहरू पनि यस्तै छन्। अर्को त्यसै गरी चाहिँ बजेट एलोकेसनको कुरा, सामाजिक विकास मन्त्रालयले एक ताका सुदूरपश्चिम प्रदेशमा आफ्नो टोटल बजेटको करिब 9%को हाराहारी स्वास्थ्य क्षेत्रमा बजेट विनियोजन गरेको अवस्था थियो। हेर्नुहोस्, त्यो भने not a joke. अहिलेसम्म नेपाल सरकारले आफ्नो टोटल बजेटको चाहिँ 9%सम्म पुर्याउन सकेको अवस्था छैन, 7देखि 8%मा छ, त्यो पनि कोभिड कालमा हो। तर प्रदेश सरकार आइसकेपछि स्वास्थ्य क्षेत्रमा एक ताका त्यो पुगेको छ। हजुरहरूले खोज्नुभयो भने त्यो तथ्याङ्क भेटाउनुहुन्छ, तर अहिलेको हकमा आउने हो भने पनि त्यो घट्दै गएको छ, त्यो खुम्चिँदै गएको छ। एकातिर चाहिँ हामीलाई चाप बढिरहेछ, बजेट हामीले बढाउन पर्ने थियो, कम्तीमा त्यति राख्न पर्ने थियो। अहिले हेर्दाखेरि त्यही 5%को एराउन्डमा छ, जुन चाहिँ एकदम इन्सफिसियन्ट छ। त्यतिले मात्रै आवश्यकता सम्बोधन गर्न सकिँदैन भन्ने कुरामा म एकदम एग्री छु। अर्को त्यसै गरी चाहिँ यो बढी जस्तो हामीले सेतीलाई मात्र भनिरहेछौँ क्या, सेतीलाई मात्र हेरिरहेछौँ। सेती अस्पतालबाट दिइने सेवाहरू सुधारका लागि चाहिँ त्यो सेतीको बाउन्ड्रीभन्दा पनि बाहिर सोच्न पर्छ। हेर्नुहोस् होइन, जबसम्म जिल्ला अस्पताल र स्थानीय तहका आधारभूत अस्पतालमा हामीले आवश्यकता अनुसारको चाहिँ जनशक्ति राख्न सक्दैनौँ, तबसम्म तपाईँले सेतीमा जति लगानी गरे पनि, जति चिकित्सक राखे पनि, जति विशेषज्ञ राखे पनि तपाईँले त्यो आवश्यकता सम्बोधन गर्न सक्नुहुन्न। त्यो सधैँभरिलाई एउटा क्राइसिसको रूपमा रहन्छ। अहिले बाजुरामा कोही बच्चा बिरामी भएपछि पेडियाट्रिसियन खोज्न यहाँ सेती आउनुपर्छ अथवा डडेलधुरा अस्पताल आउनुपर्छ अथवा कुनै अस्पतालमा आउनुपर्छ। त्यस्ता थुप्रै रोगीहरू चाहिँ बाध्य भएर चाहिँ सेतीमा आउनुपर्छ। त्यसले गर्दा सेतीको यो भिड बढ्ने हो। अब त्यसको लागि समाधान त माथि खोज्न पर्यो, माथि राख्न पर्यो, कस्ता खालका जनशक्ति माथि आवश्यक छन् त्यस्तो खालको राख्न पर्यो। अहिले सामान्य अध्ययनले के देखाउँछ भनेपछि 100 जना नसर्ने रोगका कारणले मान्छे मरेका, मानौ कुनै 100 जना रोगका कारणले मान्छे मरेका छन् भन्यो भने यी सर्ने रोगले मऱ्यो कि नसर्ने रोगले मऱ्यो भनेर हेर्ने हो भने 71 जना नसर्ने रोगले मर्छन्। हेर्नुहोस्, ती 71 भित्र पनि धेरैजना मुटु रोगका कारणले चाहिँ मर्छन्, करिब 30% जना मुटु रोगका कारणले मर्छन्। अब बाजुरामा कहाँ छन् मुटु रोगसँग सम्बन्धित जनशक्ति? बझाङमा कहाँ छ? अछाममा कहाँ छ? दार्चुलामा कहाँ छ? ती बाध्य भएर आउने हुन् सेतीमा, त्यहाँ भिड हुने हो, त्यहाँ सर्भिसेस उहाँहरूले पाउन सक्नुहुन्न, त्यसरी बाहिर जानुपर्ने खालको अवस्था आउन सक्छ।
हस्,
एआरबीको कुरामा अन्तिममा उहाँ सरले सोध्नु भएको एआरबीको कुरा, एआरबीको अहिले सर्टेज छ। यो कस्तो छ भनेपछि पहिला पहिला माथिबाट नेपाल सरकारले स्वास्थ्य सेवा विभागबाट नै एआरबी पठाउँथ्यो, प्रदेशमा पठाउँथ्यो र प्रदेश सरकारले चाहिँ निश्चित केही साइटहरूमा चाहिँ एआरबीको खोपहरू पठाउँथ्यो, त्यसरी चाहिँ खोप सप्लाई हुन्थ्यो। त्यो एआरबी फेरि सरकारले चाहिँ निःशुल्क वितरण गर्नेमा राखेको छैन, त्यो 98 किसिमकोमा छैन। 98 किसिमकोमा भएकोको हकमा चाहिँ त्यो अधिकारको रूपमा स्थापित हुन्छ र सम्बन्धित निकायलाई तत्त निकायलाई तोकिदिएको छ, ती निकायले त्यो व्यवस्थापन गर्नै पर्छ, जुन निकायले गरेन त्यसलाई प्रश्न सोधिन्छ। तर एआरबीको हकमा सङ्घबाट नै सकेसम्म जतिसम्म हामीसँग उपलब्ध हुन्छ त्यतिसम्म हामी निःशुल्क पठाउँछौँ भन्ने हिसाबले त्यो एउटा प्रोग्रामेटिक रूपमा बजेट आएको थियो। प्रदेश सरकारले पनि गत विगतमा चाहिँ माथिबाट आएको बजेटले मात्रै पुग्दैन है, अलिकति बजेट हामीले पनि विनियोजन गर्नुपर्छ भनेर मलाई लाग्छ 50-60 लाख यो आँकडा त्यहीको एराउन्डमा छ, उहाँले बजेट पनि विनियोजन गर्नुभएको थियो। अब यो वर्ष के भयो भनेपछि माथिबाट सप्लाईमा इस्यु भयो, माथिबाट सोचेअनुसार सप्लाई भइदिएन, प्रदेशसँग भएको बजेटले पनि उहाँहरूले खरिद गरेर उपलब्ध गराउनु भयो, त्यो सिद्धिहाल्यो। र सिद्धिने कुरामा अघि सरले एउटा कुरा कोट्याउनु भएको थियो, त्यो जुनलाई त्यहाँ हामीले खोप दिन पर्ने हो तीभन्दा अन्यले पनि कतै खोप लिएर चाहिँ सर्टेज क्रिएट गर्दै कि भन्ने कुरामा सही हो, सरको कुरामा म सहमत छु। धेरैले यो कुरा बुझ्नु भएको छैन। म एउटा मोहन्यालको उदाहरण दिन्छु सर। सेतीमा एकजना बिरामी बित्नुभयो, उहाँको हिस्ट्री हेर्दाखेरि चाहिँ करिब 4-5 महिना अगाडितिर इन्डियातिर उहाँलाई एउटा कुकुरले टोक्या रहेछ, कतै रेबिज हो कि भन्ने खालको उहाँहरूले शङ्का गर्नुभयो सेतीमा। अनि पेसेन्ट पार्टीले चाहिँ उता गाउँघरतिर रेबिजको कारणले मऱ्यो कि भन्ने खालको अनुमान छ भनेर भनिदिनु भयो, पुष्टि होइन भनिदिनु भयो। त्यो पुष्टि गर्न पनि गाह्रो हुन्छ, यति सहज कुरा होइन यो। अब त्यो मोहन्यालमा चाहिँ रेबिजको कारणले यो मान्छे मरेको, यो मान्छेसँग 4 महिनामा जो जो कन्ट्याक्टमा आउनु भएको थियो नि ती बिरामी हुँदाखेरि धामी जागरीका लिने, स्वास्थ्य संस्था लिने, तिनका घर परिवार छिमेकका मान्छेहरू सबै हामीलाई खोप चाहियो, खोप चाहियो, रेबिजको खोप चाहियो, तुरन्तै उपलब्ध गराउनु पर्यो भन्ने खालको चाहिँ हामी कहाँ प्रेसर आयो। अनि हामीले यसो हेर्दाखेरि अब जनप्रतिनिधि चाहिँ फोन गर्दै हुनुहुन्छ, त्यहाँका केही स्वास्थ्यकर्मी साथीहरू फोन गर्दै हुनुहुन्छ, अनि त्यो त होइन, हामीलाई त फिक्स तोकिदिएको छ, को कोलाई मात्र त्यस्तो खालको चाहिँ सम्भावना हुन्छ तिनलाई मात्र दिनपर्छ भनेर प्रष्ट गाइडलाइनले भनिदिएको छ। त्यो गाइडलाइनभन्दा दायाँ बायाँ गऱ्यौँ र भोलि कथम कदाचित कुनै घटना घट्यो भने फेरि सम्बन्धित मान्छे जवाबदेही हुन्छ। अब के गर्ने होला भन्ने हिसाबले चाहिँ हामीले घोडाघोडी नगर अस्पतालमा त्यतातिरको एउटा अस्पतालमा एकजना डाक्टर साहबसँग कुरा गऱ्यौँ, जहाँ चाहिँ हाम्रो यो केन्द्र थियो। डाक्टर साहब ती मान्छेहरूले हजुरले भने अलि बेसी मान्लान्, हामीले भन्दा पनि चिकित्सकका कुराहरू उहाँहरूले सुन्नुहुन्छ, उहाँहरूलाई म त्यहाँ पठाइदिन्छु, हजुरहरूले चाहिँ जुन जुनलाई लाउन पर्ने खालको अवस्था हुन्छ तिनलाई लगाइदिनु होला, जुन जुनलाई नलाउन पर्ने खालको अवस्था हो तिनलाई चाहिँ भनिदिनु होला, हजुरहरूका कुरा सुन्नु होला भनेर त्यहाँ भनेको। मान्छे आएर के भन्न लाग्यो भनेपछि
यो चेतनाको अभाव भयो, साक्षरताको अभाव भयो, त्यही भएर यसलाई अब धेरै लामो भन्नुभयो भने शर्मा।
सर भोलि म अहिले खोप नलाइदिएको कारणले भोलि म मऱ्यो भने मेरो जिम्मा लिनुपर्छ भनेर डाक्टर साहबलाई टेन्सन दिन लाग्नुभयो। अब डाक्टर साहबले के गर्नु त्यस्तो हकमा, त्यस्तो खालको अवस्था थियो।
हस् हस् हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्।
र म अब अन्तिममा माननीयज्यूलाई यो समग्र उठेका विषयवस्तुलाई कसरी प्रदेश सभामा उठाउनुहुन्छ त्योतिर राखेर टुङ्ग्याइदिनुहोस्। अब हजुरलाई धेरै कुरा तपाईँप्रति उठेका छन्, 5 लाख मात्रै अनुसन्धानमा बजेट दिने, चिकित्सकलाई मात्रै प्रेसर दिने, तर सरकारले चाहिँ केही नगरिदिने प्रदेश सरकारले।
धन्यवाद सबैले, धेरै धेरै धन्यवाद। यति धेरै स्वास्थ्यकर्मी हुनुहुन्छ, शिक्षा क्षेत्रको मान्छे हुनुहुन्छ, औषधि विक्रेता हुनुहुन्छ र यहाँ पत्रकार पनि हुनुहुन्छ होइन। यहाँ चाहिँ अनेस्ट बोल्नुपर्छ। मैले यहाँ बोल्नुपर्दा हामीलाई बजेट बनाउँदा सबैभन्दा ठुलो कुरा बजेट रहेछ। तपाईँहरूले पत्र पत्रिकामा सबै ठाउँमा देख्नुभयो, बजेट बन्नुभन्दा 4-5 दिन अगाडि मात्र मैले एउटा साइन अलग ठाउँमा गर्दाखेरि सरकार ढल्ने अवस्था आयो र मैले एउटै कुरा फेरि मैले पुनः यो सरकारको पक्षमा साइन गर्दाखेरि त्यति बेला बोलेको थिएँ र यो बजेटको बेला मैले सरकारलाई डिस्टर्ब गर्न चाहन्न र म जनताको पक्षमा जो सरकारले राम्ररी काम गरेन सरकारको कार्यशैलीप्रति मेरो आक्रोश हो र मैले यही आक्रोशका विरुद्ध तपाईँहरूको विरुद्धमा मैले सिग्नेचर गरेको हुँ र तपाईँहरू राम्रोसँग जनताको भावना बुझेर बजेट बनाउनु हुनेछ भन्ने कुरामा पनि आशा छ भनेर मैले पत्रकारको अगाडि भनेको थिएँ। यही कुराहरू जब मन्त्रालयमा बजेट बन्छ सिलिङ प्याक भएर हामी माननीयलाई जानकारी आउँछ। हाम्रो भागमा पर्खाल, स्कुलका पर्खाल, शौचालय, बाटोघाटो यस्तै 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 कुराहरू आउँछन्। यो जो तपाईँहरू भन्दै हुनुहुन्छ त्यो सिलिङ मन्त्रालयबाटै प्याक भएर आउँछ। यो कार्यक्रममा हुनुपर्ने मन्त्रीज्यू नै हो। उहाँहरूसँग हाम्रो आज पनि जब बजेट आइसक्यो, यस्तो बजेट आछ, त्यसमा एमाले संशोधनको प्रस्ताव हाल्दैछ, त्यो भनेको बजेट पास हुने अवस्था अझै पनि देखिँदैन। भनेपछि यो सरकारसँग हामी माननीय पनि तपाईहरुले म धेरै यस्तो कार्यक्रमहरूमा प्राय म जाँदाखेरि म नै सर हामीले यति धेरै सुन्नुपर्छ। त्यो सुनाउनको लागि हामी जब हामी मन्त्रालयमा मन्त्रीज्यूहरूसँग यी कुराहरू राख्छौँ, आफ्नो संसदीय दलमा यी कुराहरू राख्छौँ, संसदमा यी कुराहरू राख्छौँ, हाम्रो कुरा सुनवाई नहुँदाखेरि हाम्रो एक्सन पनि एक किसिमको त्यो किसिमले पनि हामीहरूलाई पनि एक किसिमको बाध्यता छ। र तपाईहरूले उठाउनुभएका जायज प्रश्नहरू छन् र म तपाईहरूसँग भन्दैन यी म सब एक एक गरेर पुरा गरिदिन्छु, किनकि हाम्रो हातमा पनि धेरै कुरा छैन, तपाईहरूले बुझ्नु भएको छ। र यो आवाज उठाउने ठाउँमा र हामीले के गरेर यी कुराहरू तपाईहरूका यी सबै मागहरू पुरा हुन्छन्, स्वास्थ्य क्षेत्रमा सुधार हुन्छ र हामीले त्यो ठाउँबाट अब म त यो मञ्चबाटै भन्छु, अब त सरकारसँग हामी राजीनामा दिनु बाहेक अरू सायद हामीले भन्नुपर्ने कुरा बाँकी छैन होला। जति हामी यहाँ तिनैजना छौँ, हामी तिनैजना आफ्नो ठाउँबाट सशक्त आवाज उठाउने महिलाहरू यहाँ छौँ र अब सरकारसँग हामी माग गर्नुपर्ने ठाउँमा, भन्नुपर्ने ठाउँमा जनताको पुल बनेर संसदमा आवाज उठाउनको लागि हामी यो ठाउँमा आएको हो र त्यो कार्यमा जनताको साथमा, तपाईहरूको साथमा र तपाईहरूको भावनाको साथमा हामीहरू हुनेछौँ र यो आवाज बुलन्द फेरि पुनः पनि संसदमा उठाउनेछौँ भन्ने मेरो विशेष प्रतिबद्धता सहित यो अवसर दिनुभएकोमा धन्यवाद।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। यहाँहरू सम्पूर्ण अतिथिज्यूहरूलाई पनि धेरै, यहाँ सहभागी हुन आउनुभएका सहभागीज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद र प्यानलिस्टमा आउनुभएका अतिथिज्यूहरूलाई पनि धन्यवाद। हामीसँग प्रदेश सभा सदस्य सुदूरपश्चिम प्रदेश सभाको नीति निर्माता तहबाट डम्बरी महरा रक्षाजी हुनुहुन्थ्यो र हामीसँग स्वास्थ्य अनुसन्धान परिषद सुदूरपश्चिमका संयोजक डाक्टर मेराज आलम अन्सारी हुनुहुन्थ्यो र स्वास्थ्य कार्यालय धनगढीका प्रमुख रमेश कुँवर हुनुहुन्थ्यो र त्यसै गरी नेपाल चिकित्सक सङ्घ सुदूरपश्चिमका अध्यक्ष खगेन्द्र भट्टजी हुनुहुन्थ्यो। समग्रमा हामीले उहाँको चिकित्साको व्यवस्था र यो प्रदेशको नीति निर्माता तह कस्तो हुनुपर्छ भन्ने र माननीयज्यूलाई पनि निम्त्याएका थियौँ र माननीयज्यूलाई हामीले उद्घाटन सत्रमा निम्त्याएका थियौँ। पूर्व मन्त्री तथा प्रदेश सभा सदस्य लक्ष्मी विकज्यू, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी एमाले संसदीय दलका सचेतक जानकी एर बमज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र विभिन्न चिकित्सा क्षेत्र संस्थानबाट सेती प्रादेशिक अस्पतालका अध्यक्षज्यू र टिम र सेती अस्पतालका चिकित्सकज्यू लगायत अन्य शैक्षिक क्षेत्र लगायतका सम्पूर्ण उपभोक्ता अधिकार उपभोक्ता हित संरक्षण मञ्चका प्रदेश अध्यक्ष लगायतका सम्पूर्णलाई पुनः धन्यवाद दिन चाहन्छु। खास गरी हामीले यो यहाँहरूको आराम गर्ने समयमा हामीले यो समय थोरै लिन खोजेका थियौँ, तर एक आध घन्टा ढिलो भइसक्यो। यसका लागि पनि म आयोजकको तर्फबाट माफी माग्न चाहन्छु र सम्पूर्ण अतिथिज्यूलाई धेरै धेरै धन्यवाद दिँदै यो अहिलेको संवाद कार्यक्रम यही समापन भएको घोषणा गर्छु। हस्त नमस्कार।